प्रतिवेदन प्रस्तुति पश्चात हामी प्रश्नोत्तरमा प्रवेश गर्छौँ। लिखित तथा मौखिक प्रश्न विषय केन्द्रित भएर यहाँहरूलाई मैले पुनः दोहोऱ्याउँ। सार्वजनिक सुनवाईको आजको तोकिएको विषयहरूमा एफएमको नीति, कार्यक्रम, बजेट तथा प्रगतिहरू, यहाँहरूका जनगुनासाहरू, यहाँहरूले दिनुभएका सुझाव, सुनवाई भएका नभएका आदि कुराहरूका व्यवस्थापनका कुराहरू, त्यस्तै एफएमसँग सम्बन्धित पेस्की, असुली, बाँकी लगायत यावत कुराहरू, जनगुनासाहरू यहाँहरूको चाहिँ विषयवस्तु अन्तर्गत पर्छन्। आजको सार्वजनिक सुनवाईका विषयवस्तुहरू पर्छन्। एफएम पदाधिकारी, सञ्चालक समिति, एफएमका गतिविधि लगायत यावत कुराहरूमा यहाँहरूको जिज्ञासा र सुझावको लागि मैले फ्लोर ओपन गर्न चाहेँ।
दिनेश कुमार थारू, जानकी गाउँपालिका वार्ड नम्बर 3। मैले सुशासन र यो सार्वजनिक सुनवाईका कुराहरूमा समावेशी लोकतन्त्रका कुराहरू गर्दाखेरि सुझावका रूपमा मात्रै भन्न खोजेको थिएँ। यहाँ सञ्चालन गर्ने कुराहरूमा समावेशी कार्यक्रम भनेर कार्यक्रम छुट्याइएको छैन, त्यो कार्यक्रम छुट्याउनु पर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो के हो भने एफएम सञ्चालकका सदस्यहरूमा समितिका मान्छे मात्रै रहेका छन्, जुन चाहिँ नि सार्वजनिक सङ्घ संस्था रहेका छन्, सामुदायिक सङ्घ संस्था रहेका छन्। यसलाई चाहिँ नि हामीले बढाउनु पर्ने हुन्छ, किनकि यो 12वटा मात्रै छ, 12 जनाको मात्रै यो ठेक्का भएको जस्तो देखिन्छ। यस कारणले 12 जना मध्येमा 11 जनाको कार्य समिति, यो कार्य समितिलाई पनि अलिकता जनताको पहुँचमा र समुदायको पहुँचमा र समुदायमा आधारित लोकल गभर्मेन्ट्स या चाहिँ नि लोकल ग्रुप्सहरूलाई पनि समाहित गर्नुपर्ने जस्तो मलाई लाग्छ। अर्को कुरो यहाँ मैले देखेँ, एफएमका नीति र नियमहरूमा यो सरकारको सञ्चार ऐन अन्तर्गतमा रहेका केही नियमहरूलाई पनि राखिदिँदा राम्रो हुन्छ। अनि मैले बक्यौताका कुरा 10,62,916 रुपियाँ यो साह्रै नराम्रो बक्यौता हो। यसलाई चाहिँ नि कताबाट कसरी चाहिँ नि सहजीकरण गर्नुपर्छ, यसका लागि कार्य समितिले तदारुकताको साथमा ध्यान दिनुपर्ने हुन्छ। अब हाम्रो जानकी विकास र सुशासनका कुरा गर्दाखेरि हाम्रो जानकी गाउँपालिकामा पशु छाडा चौपायाका कुराहरू नियन्त्रण गर्दाखेरि त्यसलाई चाहिँ नि अलि व्यवस्थित गर्नुपर्ने। म त यहाँ टीकापुर नगरपालिकाको पनि कुरा गरिरहेको छु, नगरपालिकामा पनि यसलाई चाहिँ नि साह्रै व्यवस्थित गर्नुपर्ने देखिन्छ।
म एकदम यो समुदाय एफएमबाट धेरै खुसी छु, धेरै राम्रो छु। अहिले स्थानीय सरकार पनि ठिकै छ, सब राम्रै छ। अलिकतै अब हामी गरिब जनता अलिक थोडा दबडमा पनि परेका छौँ, त्यसको लागि पनि अलि धेरै समुदाय एफएमले पनि यहाँका राजनीतिक दलहरूले पनि त्यसमा अलि ध्यान गरिदिनु होला भनी यो कुरा म आग्रह गर्दछु। मेरो नाम रत्नादेवी सुनार, एकता नगर सिभिलमा बस्छु।
हजुर।
सम्झना अर्याल, शिक्षक, श्री सरस्वती मावि बनगाउँ, टीकापुर। अब शिक्षक भएको कारणले शिक्षासँग सम्बन्धित नै कुरा राख्न चाहेँ यहाँ मैले। भर्खरै अस्ति भर्खरकै कुरा हो, मेरो कक्षामा यो सूचना प्रविधि विषयमा एफएमसँग सम्बन्धित, रेडियोसँग सम्बन्धित सूचना प्रविधिहरू पनि थियो त्यहाँ। र मैले विद्यार्थीहरूलाई हात उठाएर सोध्न लगाएँ, कतिजनाले रेडियो एफएमहरू सुन्छौ भनेर। र करिब 52जना विद्यार्थीको क्लासमा मात्र 3जना छात्रा र 2जना छात्राले मात्र हात उठाएर मैले एफएम रेडियो सुन्छु भनेर सुन्दाखेरि मलाई अत्यन्त कता कता सूचनासँग सम्बन्धित विद्यार्थीहरूमा अहिले त्यो पहुँच नभएको हो कि, त्योसँग हामीले नै त्यो एफएम रेडियो मार्फत उनीहरूलाई त्यो किसिमले आकर्षक गर्न नसकेको हो कि जस्तो कता कता मलाई अनुभव हुन भयो। र मैले पुनः प्रश्न गरेँ, तिमीहरूले मोबाइल चलाउँछ कि चलाउँदैन घरमा? त्यहाँ धेरैजनाको हात उठ्यो, हामीले मोबाइल चलाउँछौँ। र मोबाइलमा के गर्छौ भन्दाखेरि धेरैजनाको प्रश्न थियो, गेम खेल्छौँ। यो अत्यन्त दुःखदायी स्थिति छ अहिले हाम्रो विद्यार्थी भाइ बहिनीहरूमा, हाम्रो छोराछोरीहरूमा। र यस एफएमद्वारा म के भन्न चाहन्छु भने विद्यार्थीहरूलाई पनि यस्तो किसिमको कार्यक्रम राख्नु पर्यो कि उहाँ विद्यार्थीहरूलाई पनि एफएम रेडियोहरू सुन्नलाई उत्साह प्रेरित होस्। यही नै मेरो सुझाव दिन चाहन्छु। धन्यवाद।
खप्तड सांस्कृतिक परिवार अध्यक्ष। अघि दिनेश सरले भने जस्तै पछाडिपट्टि उठ्न बाँकी बक्यौता रकमको के कताबाट हो त्यो कुरा भोलि भनौँ न, जसरी एफएमले एउटा प्रगतिका शिखरहरू चुम्दै गइराखेको छ, यसरी उठ्न बाँकी रकमहरू चाहिँ एफएमको के हुन सक्छ त, के कता रह्यो भन्ने कुरा एउटा खुल्दुलीको विषय छ। र अर्को कुरा विशेष गरी कार्यक्रमहरू जुन तर्जुमा गरिएका छन्, यी चाहिँ सिरियल रूपमा चाहिँ प्रसारण गरिएका कुराहरू छन्। हामीले केही दिन अगाडि पञ्चवर्षीय योजनामा पनि केही सुझावहरू आएका छन्। ती सुझावहरू मलाई लाग्छ ती कार्यान्वयनमा गयो भने आगामी दिनमा चाहिँ पक्कै पनि यी मैले भन्न खोजेका कुराहरू त्यहाँ समावेश भइसक्नेछन्। भन्न खोजेको कुरा के भन्दा आज चाहिँ युवाहरू विभिन्न लागु पदार्थ दुर्व्यसनमा फसिराखेका कुराहरूलाई यो चाहिँ कार्यक्रममा जुन चाहिँ सेड्युल देखाइएको छ, यसबाट कतै चाहिँ ती समेट्न नसकेको हो कि युवाका आवाजहरूलाई समावेशी रूपमा चाहिँ समुन्नत समाज निर्माणमा चाहिँ ओगट्न नसकेको हो कि कतै छुटे कि भन्ने कुरा चाहिँ यो कार्यक्रमको यो अनुहारभित्र चाहिँ मैले त्यो भेटाउन सकेको छैन। यदि कतै मैले भेटाउन छुटेको छ भने, छन् भन्ने कुरा छ भने यहाँले चाहिँ मलाई अवगत गराइदिनु होला। र अर्को कुरा साहित्यदेखि सांस्कृतिक झलकहरूका विभिन्न विशेष प्रोग्रामहरू चाहिँ यहाँ चाहिँ छुटेका छन्। यी कार्यक्रमहरू आगामी दिनमा चाहिँ समावेश गर्दै अझ एफएमले आफूले दिने गुणस्तरीयता, यसका चाहिँ भाषा समाचार वाचनदेखि लिएर हरेक कुराहरूमा चाहिँ त्रुटिहरू चाहिँ हामीले सुन्दा एउटा श्रोताको रूपमा चाहिँ फेला पारेका छौँ। आगामी दिनमा यसलाई पनि श्रेष्ठ रूपमा अगाडि बढाएर एफएमले आफ्नो अझै पनि सेवा विस्तार जो एउटा 7 लाख 6 लाखको चाहिँ हाराहारी रूपमा अनुमानित राखेको छ, आफ्नो क्षमताको प्रसारण क्षमतालाई पनि अगाडि बढाउँदै जाओस्, त्यतातर्फ पनि म शुभकामना दिन्छु। र कार्यक्रममा समावेशीका कुराहरू अझै धेरै चाहिँ थप्न पाएको भए, अझै जनताका वडामा भएका सार्वजनिक सुनाइहरू कहाँ कता छन्, अहिले पछिल्लो समय आज यो एफएमहरूको पनि सबै चाहिँ पत्रकारहरूको पनि जमघट भएको कारणले समग्रमा के भन्छु भने आज सबैले सूचना भनेको पत्रचार गरेर मात्रै सूचना चाहिँ सम्प्रेषण गर्न जाने त्यो भन्दा पनि पत्रकारले त सूचनाहरू कहाँ छन्, कतातिर चाहिँ आज चाहिँ भ्रष्टाचारहरू चाहिँ भइराखेका छन्, आर्थिक अनियमितताहरू भइराखेका छन्, त्यतातर्फ आफै जागरुक भएर जानुपर्ने देखिन्छ। तर आफै अब चाहिँ निम्ता गरेर जाने कुरा अब त्यो चाहिँ के हो है, मैले त्यो त्यतातिर तर्फ इङ्गित गर्दै आफ्नो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
म चित्र बहादुर राजी र अहिले एउटा निम्तो पाएको हुनाले म पनि यसमा सहभागी भएको छु। किनभने अब यस सामुदायिक रेडियो टीकापुर एफएमले अब जे जस्तो गरेको छ अहिलेसम्मको यो गतिविधि हेर्दा एकदम राम्रो गरेको जस्तो लाग्यो। किनभने धेरै प्रयास र त्यो किसिमको सङ्घर्षको रूपले जुन अवस्थामा पुग्यो र म चाहिँ धन्यवाद पनि दिन चाहन्छु। र के छ भने सबभन्दा यो सुपोको अन्तरालमा एउटा लोपोन्मुख र अल्पसङ्ख्यक भनेको तराईको हकमा चाहिँ राजी समुदाय छ र पहाडको हकमा चाहिँ राउटे छ, दुईवटा। हुन त लोपोन्मुख जातिमा 10वटा जाति हो र सुपोको हिसाबले मैले कुराकानी गरेँ। र जसरी हामी यो एफएमको कन्ट्याक्टमा आउँछौँ त्यो किसिमको हामीले सूचनाहरू बजाएको छ र सुन्न पनि पाएका छौँ। र भाइले भने जस्तै अघि एउटा भाइले भन्यो कि अब मिडियाको हिसाबले जुन हिसाबले कुन जाति समुदाय र वर्गको हिसाबले उनीहरूको अवस्था के छ कस्तो छ भन्ने यावत कुराहरू त्यो समाचार सम्प्रेषणको लागि लिनुपर्ने हो, त्यो किसिमको अझसम्म भएको छैन। र यो क्षेत्रमा कुन जाति समुदायहरू छन् होइन र उनीहरूको अवस्था कस्तो छ होइन, त्यो अवस्था बुझेर उहाँहरूले अब टाइम टाइममा यो समाचार अब होइन सुन्ने गरेर त्यो किसिमको उसमा बजाउनेको यो एफएम मार्फत यो सम्प्रेषण गरिदिएपछि अझै राम्रो हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। र अरू गतिविधि जे होस् राम्रै छ होइन।
प्रश्न राख्नु, जिज्ञासा र सुझाव राख्नुहुने पाँचैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिले दिनेश सरले राख्नुभएको समावेशी कार्यक्रम भएन भन्नुभएको छ। अब यसमा हामीले दलित छुवाछुतको हिसाबले, थारू संस्कृतिको हिसाबले कार्यक्रमहरू साप्ताहिक रूपमा सानो डिजाइन गरेका छौँ। योभन्दा धेरै अहिलेसम्म गर्न नभ्याएको अवस्था यथार्थ हो। सञ्चालक संस्था बढाउनुपर्छ भन्ने सुझाव दिनुभएको छ। सामुदायिक रेडियो टीकापुरको सदस्यताको लागि हमेसा साधारण सभाको अवधिको 15 दिन बाहेक हमेसा खुला रहन्छ। त्यसमा संस्थाहरूलाई आमन्त्रण नै छ। सरकारका सञ्चार ऐन पनि यसमा राख्नुपर्ने भन्नुभएको छ। यसमा हामीले आफैले बनाएका ऐन नियमको मात्रै सूची प्रस्तुत गऱ्यौँ यथार्थमा, तर सरकारले तय गरेका सबै सञ्चार ऐनहरू पनि सामुदायिक रेडियो टीकापुरले आत्मसात गर्छ, यो छुटेको सम्झाइदिनु भएको छ। अब यो बक्यौताको कुरा उठाउनु भएको छ सरले, अरूले पनि यो कुरा उठाउनु भयो। अब यो हामीले सेवा प्रदान गर्दाखेरि सेवा दिइसकेपछि त्यसको बिल चाहिँ प्रवाह गर्नुपर्ने हुन्छ। बिल जारी गरिसकेपछि अब कतिपय लामो समय सेवा लिइसकेका सेवाग्राही महानुभावहरूले वर्षभरि सेवा लिनुभयो, मानव 20-22 हजार भयो, अन्त्यमा 20,000 दिनुभयो, अब 2,000 त छुट गर्नु पर्यो भनेर भन्ने गर्नुहुन्छ। तर हाम्रो बिल चाहिँ अग्रिम काटेर गइसकेको हुनाले त्यो चाहिँ अडिट रिपोर्टमा आउने हुनाले त्यस्तो केही बक्यौता रहेको छ। अब कतिपय व्यवसायीहरू व्यवसाय गर्दै विज्ञापन गर्नुहुन्छ। विज्ञापन कस्तो बेला गर्नुहुन्छ भने सबैतिरबाट डुब्न आँटे आँटेको बेला चाहिँ बल्ल विज्ञापन गर्नुहुन्छ। अब डुब्न आँटेको बेला गरेको विज्ञापनले एउटा विज्ञापनको भरमा त्यो व्यवसाय चाहिँ उँभो लाग्दैन। त्यो व्यवसाय बन्द भएपछि धेरै जस्तोको ड्युज रहेर त्यस्तो छ। अब कतिपय मान्छेहरूको चरित्र पनि त्यस्तो हुँदो रहेछ। यहाँहरू सबै टीकापुरवासी जानकी गाउँपालिकाको महानुभाव धेरै हुनुहुन्छ। अब यो नियतै खराब, नियत खराब भएको मान्छेसँग धेरै सकिँदैन। त्यही पनि अब संस्थाले केही पहलहरू चाहिँ थालेको छ। यसरी यो बक्यौता बढिरहन गएको छ। अर्को चाहिँ अब यो केही काण्डहरूले गर्दा व्यवसायहरू नै बन्द हुने अवस्था टीकापुरमा छन्। त्यस्ता व्यवसायीहरूको पनि यहाँ तिर्न बाँकी रहेकोले यो धेरै रहेको छ। अब छाडा गाईगोरु व्यवस्थापनको विषयमा हामीले खास गरी दुईवटा पालिका टीकापुर र जानकीको हकमा त हामीले के कसो भइरहेको छ भन्ने कुरा प्रवाह गरेकै नै छौँ। त्यसमा हामीले गर्नुपर्छ भन्ने दबाब दिने हो, भएको जानकारी प्रवाह गरेकै नै छौँ। रत्न सुनारले गरिब जनता दबाबमा छन् भन्नुभएको छ। यो सामुदायिक रेडियोले आफै गएर मात्रै समाचार लिने भन्दा पनि यो सामुदायिक रेडियो भएको हुनाले त्यस्ता विषयहरू छन्, हाम्रो यो कुरा अगाडि आउनु पर्यो, सार्वजनिक हुनु पर्यो भने त्यो बेला पनि यहाँहरूले सम्झिनु भयो भने हामी गर्नेछौँ। यद्यपि एफएम जोडिएका अभियानहरू, बालविवाह, बहुविवाहका, विपन्नता सम्बन्धी धेरै अभियानहरूले चाहिँ उहाँहरू जस्तो शिविरहरू विपन्न पछाडि परेको समुदायलाई हामीले चाहिँ छोडेका छैनौँ। एफएमको अगुवाई अथवा साझेदारी रहने कार्यक्रममा हामी आएकै नै छौँ। अब यो विद्यार्थीहरूलाई मिडियासँग कसरी जोड्ने भन्दाखेरि अब यहाँहरूले हाम्रो कार्यसूची पनि हेर्नु भएको छ, सम्झना म्याडमले भन्नुभएको। अब अहिले चाहिँ पहिलेको जस्तो रेडियो बजाएर सबैले त्यो सुन्ने कुरा चाहिँ गयो, प्रविधि पनि परिवर्तन भयो, मोबाइलमा नै त्यो रेडियो सुन्नुपर्ने अहिलेको बाध्यता जस्तै छ। अब रेडियो किनेर पनि पाइँदैन। तर यसलाई चाहिँ अब रेडियोले, सामुदायिक रेडियोले सम्पूर्ण उमेर समूहकालाई लक्षित गरी कार्यक्रम बनाउने सम्पादकीय नीति अनुसार हामी प्रवाह गरिरहेका छौँ। शिक्षासँग सम्बन्धित हामी शैक्षिक कार्यक्रम र अहिले त यो हाम्रो प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको हामी सूचना, सन्देश, समाचार, अन्तर्वार्ता, नाटकहरू पनि हामी हरेक दिन साँझ 6 बजेको समाचारपछि दिइराखेकै छौँ। हामीले प्रजीवहरू मार्फत यो कुरा छ भनेर पनि पठाएका छौँ। यो विद्यार्थी, अभिभावक र शिक्षकहरूलाई काम लाग्ने सामग्री हाम्रो क्षमताले भ्याउँदैन भनेर काठमाडौँका विज्ञहरूले उत्पादन गरेको सामग्री हामी प्रवाह गरिरहेका छौँ। तर दुःखको कुरा बालबालिकाहरू समक्ष यो पुगिरहेको छैन। तर उहाँहरू केमा हेर्नुहुन्छ भन्दाखेरि म्याडमले गेम मात्रै भन्नुभयो, त्यो अहिले चाहिँ इलेक्ट्रोनिक डिभाइसमा नेट जोडिएको ठाउँमा चाहिने नचाहिने सबै कुराहरू आउँछन्। त्यसमा चाहिँ कुलतको रूपमा चाहिँ उहाँहरू लागिराख्नु भएको छ। अब यसको लागि यो रेडियोले त प्रवाह गरेर पठाउने कुरा एउटा छ। अर्को स्थानीय स्तरसम्म कार्यक्रम लैजानको लागि या त स्कुलले नै हामीलाई आह्वान गर्नुपर्छ या त नगरपालिकाको शिक्षा शाखामा हामीले बेला बेला अनुरोध पनि गर्ने गरेका छौँ। रेडियोसँगै जोडेर यदि हामी स्कुलसम्म जान सक्यौँ भने हामी त्यसलाई पनि अलिकति केही चाहिँ सहयोग गर्न सकेला कि भन्ने हाम्रो चाहिँ अपेक्षा छ। अब हामीले कन्टेन्ट उत्पादन गर्ने हाम्रो मुख्य काम हो, त्यो चाहिँ प्रवाह गरेकै छौँ। तर त्यो उचित समयमा सुन भन्नको लागि चाहिँ फेरि पनि अब हाम्रो रेडियोले फेरि साँझ र बिहानको समयलाई बढी प्राथमिकता दिएको छ। दिउँसोको समयमा विज्ञापन, कार्यक्रम, गीत सङ्गीतहरू बज्छ। साँझ र बिहानको समयमा विज्ञापन एकदम कम बज्ने र धेरैभन्दा धेरै सचेतनामूलक कार्यक्रमहरूलाई हामीले राखेका छौँ। यो कुरा चाहिँ सम्बन्धित सरोकारवालाहरू, अभिभावकहरू, शिक्षकहरूले पनि आफूले पनि सुनिदिने र त्यो विद्यार्थीहरूलाई पनि सुन्न लगाउनु भयो भने उहाँहरूलाई कोर्सको लागि, आनीबानीको लागि हरेक कुरामा सुधार र सहयोग पुर्याउनको लागि यसले सहयोग गर्ला भन्ने हाम्रो अपेक्षा छ। हामी त्यही अनुसार कन्टेन्ट डिजाइन गरेर पठाइरहेका छौँ। भक्तराज देवकोटाज्यूले भन्नुभएको छ, अब भर्खरै बनेको पञ्चवर्षीय योजना जुन छ त्यसले चाहिँ अब यो एफएमको अहिलेको जनशक्ति र क्षमताले कति भ्याउँछ त्यो गर्नको लागि हामी लागिसकेका छौँ। टिम चाहिँ युवाको आवाज छुटेका छन् कि भनेको छ। अब यसमा पनि जस्तो लागु औषधको कुरा हामी समय समय मिलाएर कहिले प्रहरीसँग कहिले स्थानीय पालिकाका वडाहरूसँग मिलेर यस्ता अभियान र अवस्थाको बारेमा चाहिँ ल्याइरहेका छौँ, समाचार पनि दिइरहेका छौँ। तर निरन्तर यही दिनको लागि चाहिँ अहिलेसम्म भइरहेको छैन। यसमा चाहिँ युवा संस्थाहरूले हाम्रो रेडियोको उपयोग र कार्यक्रमको नीति नै कस्तो छ भने प्राविधिक पाटो र हामीले गर्न सक्ने काम हामी गर्छौँ, त्योभन्दा बाहेकको विषयगत कामहरू गर्नको लागि सम्बन्धित जो संस्थाहरू हुनुहुन्छ उहाँहरूले निःशुल्क रूपमा जनशक्ति तयार गरेर आफ्नो कन्टेन्ट चाहिँ प्रवाह गर्नको लागि यो अवसर खुला नै छ। अब यदि युवा संस्थाहरू, खत्तड सांस्कृतिक समाज जस्ता संस्थाहरूले कुनै कार्यक्रम गर्नको लागि हामी एकदम ठाउँ तयार गरेर रेडियो तयार गरेर हामी बसेका छौँ। हामी हप्तामा अथवा दैनिकी रूपमा पनि केही समय दिनको लागि तयार छौँ। यसको लागि हामी उहाँहरूलाई हार्दिक आमन्त्रण पनि गर्दछौँ। अब यो साहित्य संस्कृतिको कुरा पनि यस्तै छ, गुणस्तर बढाउने प्रयासमा हामी छौँ। प्रसारण क्षमता बढोस् भन्नुभएको छ। अब हामीले जति कन्टेन्ट उत्पादन गरेर जति सेवा दिन खोजिरहेका छौँ, हाम्रो अहिलेको क्षमता हामीले अघि प्रस्तुत गऱ्यौँ, 250 वाट मात्रै भएको हुनाले धेरै टाढा टाढासम्म नजिकै पनि अहिले सानो सानो मोबाइलमा सुन्ने श्रोताहरूको लागि कहिलेकाहीँ झ्यारझ्यार भयो राम्रोसँग सुन्न पाइएन भन्ने पनि गुनासो गर्नुभएको छ। यसमा सञ्चालक समिति पनि लागेको छ, अध्यक्षज्यूले पनि भन्नुहोला। र स्ट्राटेजी अस्तिको प्लानले पनि अब ढिलो नगरिकन यसको क्षमता चाहिँ बढाउनुपर्छ भन्ने कार्ययोजना बनेको छ। अर्को यो सार्वजनिक सुनाइ र भ्रष्टाचारका कुरा उठाउनको लागि हामीले हाम्रो उद्देश्य अनुसार गरिरहेका छौँ। र अहिले अब हामी लगत्तै यो एफएमको सार्वजनिक सुनाइ लगत्तै हामी अर्को हप्ताबाट अब यो कोरोना भाइरसको हल्ला पनि धेरै छ, त्यसले कति असर पार्छ होइन भने हामी जानकी र टीकापुरका वडा कार्यालयका वर्षभरिका सेवा प्रवाहको सार्वजनिक सुनाइ गर्नको लागि अवस्था के छ भनेर अब हामी जाने तयारीमा नै छौँ। त्यसै गरी चित्रबहादुर राजीज्यूले पनि भन्नुभएको छ, सेवा त जातीय हिसाबले गर्न सकेन भन्नुभएको छ। अब हाम्रो चाहना त सामुदायिक रेडियोले त हरेकचोटि राजी समुदायकै युवालाई यसमा जोडौँ, उहाँहरूले सकेसम्म राजी भाषामै कार्यक्रम गर्नुहोस् भनेर पनि प्रयास गऱ्यौँ। एक दुईजनालाई तालिम पनि दियौँ, तर उहाँहरू यहाँ टिक्नु भएन। टिक्नुभन्दा पनि अन्त राम्रो अवसर पाउने हुनाले चाहिँ यहाँ जोडिन सक्नु भएको छैन। सकिन्छ भने हामी बुढापाका मान्छेले पनि यो कुरा सिकाउन हामी लागेकै छौँ। जसरी अब यो मगर भाषाका कार्यक्रमहरू यदि सक्नुहुन्छ भनेपछि बुढापाकाहरू पनि आउनुहोस्, नजिक नजिक जो हुनुहुन्छ, धेरै टाढाबाट नसक्नुहोला। त्यसमा हामी प्रविधि र यताको भित्री पाटो हामी सिकाउँछौँ। आवाज चाहिँ र बुद्धि चाहिँ विवेक तपाईँको लागोस् भन्ने अपेक्षा गरेका छौँ।
मेरो नाम हरिकला विक, एकता नगर सुकुम्बासीमा बस्छु। मेरो समस्या भन्नुपर्दा कुनै राजनीतिक दलहरूले पनि बुझिदिनु भएको छैन, कुनै पार्टीका साथीहरूले पनि बुझिदिनु भएको छैन। 10 वर्ष जनयुद्ध लडेर मेरो अङ्गभङ्ग अवस्था छ। म कसैलाई यी समस्याहरू मैले कुनै ठाउँ राख्दा पनि मेरो समस्या समाधान भएन र म आफ्नो खुट्टामा कसरी आफू उभिने, अहिले मेरो खुट्टा पनि त्यस्तै घट तान्न नसकेर यस्तै आफ्नो बाटामा हिँड्दा हिँड्दै अब अस्ति साइकलले पनि कसको हानेर फेरि अर्को हात पनि भाँचियो। त्यस्तै आफ्नो समस्या भन्नुपर्दा यही नै हो। र आफ्नो समस्या समाधान जति जसित भन्दा पनि कसैले सुनिदिनु हुँदैन। अनि कसैले वास्ता व्यस्ता साथीहरूसँग कुराहरू नराखेका र अहिले अब रेडियो मार्फत कुरा राख्यो कि भन्ने लागेको।
हस् हस् हस्, धन्यवाद।
आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा मलाई एकदमै राम्रो लाग्यो। धेरै कुराहरू एकदम पारदर्शी भएको मैले महसुस गरेको छु र धेरै कुराहरूको जवाब आइसकेको हुनाले म धेरै कुराहरू राख्न चाहँदैन। यो अब क्षमता वृद्धिको कुरा पनि उहाँले भनिसक्नु भएको छ, म त्यो कुरामा जान चाहँदैन। मैले भन्न खोजेको एउटा मात्रै के भने यो सदस्य संस्थाहरू हामी वृद्धि गर्नलाई के गर्नुपर्छ, यसतिर अलिकति बढी पहल गर्ने कि थोरै संस्थाहरू भएको हुनाले यसको विभिन्न क्राइटेरिया होला होइन, कस्तो संस्थाहरू सदस्य बन्ने भन्ने एउटा सुझाव यो मेरो हो। अर्को कुरो के भन्दाखेरि यहाँ विभिन्न नियमावलीहरू एकदम पारदर्शी ढङ्गले बनाइएको मैले देखेको छु, असाध्यै राम्रो छ। त्यसलाई यदि राम्रोसँग कार्यान्वयन हुने हो भने एकदमै पारदर्शी हुनसक्छ र त्यसमा अलिकति मैले नबुझेको पनि हुनसक्छ। सबै नियमावलीहरू यहाँ बनाइएको छ, र एउटा आर्थिक नियमावली मैले देखिनँ, त्यो या लेख्न छुटेको या नभएको हो। कुनै पनि सङ्घ संस्था चलाउँदा आर्थिक नियमावली पनि एकदमै अपरिहार्य हुन्छ भन्ने मैले महसुस गरेको छु। यहाँ एउटा सामाजिक कोष परिचालन व्यवस्था भनेर त छ, तर आर्थिक नियमावली भनेर मैले देखिनँ। र यसै गरी यो पहिले पनि हुन त आइसकेको छ। विद्यालय मैले भन्न खोजेको के थियो भने विद्यालयसँग सञ्चार विषयको एउटा कार्यक्रम बनाएर रेडियो अथवा विद्यार्थीसँग रेडियो कार्यक्रम हुन्छ कि होइन, यस्तो किसिमको एउटा कार्यक्रम बनाएर रेडियोले प्रत्यक्ष विद्यालयमा विद्यार्थीहरूसँग सरोकार राख्ने खालको एउटा कार्यक्रम बनाएर बढीभन्दा बढी विद्यार्थीहरूलाई रेडियोतिर, एफएम रेडियो सुन्नेतिर आकर्षित गर्न सक्यो भने मात्रै हाम्रो कार्यक्रम प्रभावकारी होला जस्तो लाग्छ। किनभने यहाँ रेडियो स्टेसनबाट जति फुके पनि सुनिदिने मान्छे भएन भने त्यसको औचित्य त्यति हुन सक्दैन। त्यसैले बढीभन्दा बढी मान्छेहरूले रेडियो सुन्ने बानी हुन सक्यो भने बढी प्रभावकारी हुनेछ। र यो भवन र सामग्री भनेर जुन यहाँ बजेट राखिएको छ, यसमा मैले अलिकति नबुझेको हुनसक्छ। एउटा भवन र एफएमका सामग्रीहरू भनेर यहाँ चाहिँ 20,57,858 रुपियाँ देखाइएको छ। यो भवनसहितको मूल्याङ्कन हो कि या सामग्रीको मात्रै हो, यो मैले बुझ्न सकिनँ। भवनसहितको हो भने अहिलेको भवनको आधारमा त यो मूल्याङ्कन पटक्कै न्यून जस्तो देखिन्छ, यो प्रश्न मैले बुझेको छैन। र अनि यो हाम्रो आयव्यय 77 माघसम्मकोमा हेर्दाखेरि सरसर्ती हामी 3,98,298 रुपियाँ माइनसमा भएको देखिन्छ। तर यहाँ चाहिँ अब त्यसरी सङ्केत चाहिँ माइनसको गरिएको छैन। अरू हेर्दाखेरि अब यो चाहिँ हुन त अर्धवार्षिक भएको हुनाले पनि माइनस देखिएको हुनसक्छ भन्दै यो कार्यक्रम असाध्यै राम्रो छ र सबैले आफ्नो राम्रो सुझावहरू दिएर यसलाई अझ सशक्त रूपमा अगाडि बढाउन सक्यो भने यो क्षेत्रको विकासको लागि पनि यो सार्वजनिक सुनवाई कार्यक्रम र यो सामुदायिक रेडियो टीकापुरको महत्त्व अझ बढ्नेछ भन्ने विचार राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
यो जुन एफएममा कार्यरत जनशक्ति भनेर लेखेको छ त्यसमा पुरुषको सङ्ख्या 8, महिलाको सङ्ख्या 4 छ। अनि जनजाति बाहुन, छेत्री, दलित यो सबै मिलाएर चाहिँ 7 3 10 11 12 14 14जना हुन्छ। यतापट्टि 12 मात्रै देखाएको छ। यो त्रुटि भएको कि के हो? यो एउटा यो हामीले नबुझेको विषय छ। अर्को चाहिँ बाँकी भन्नुपर्दाखेरि अघि नै धेरै कुराहरू आइसकेको छ। अब सम्बोधनमै कटौती भइसक्यो भने चाहिँ समय कम छ भन्ने बुझ्नु पर्यो। अनि सामुदायिक रेडियो एफएमको सुन्ने अघि विद्यार्थीको कार्यक्रमको कुरा आयो। पछिल्लो समयको जुन युवा पुस्ता छ, विज्ञान प्रविधिसँग जो सञ्चारसँग पछिल्लो समयमा आएका यो वेबसाइटसँग बढी सम्बन्धित छ। सामुदायिक एफएमले वेबसाइटमा राखेका समाचारहरू म भारत प्रवासमा रहँदा पनि सुन्थेँ। विश्वका यही टिकापुरबाट बाहिर गएका विश्वका थुप्रै ठाउँ रहेका हाम्रो दाजुभाइहरू सुन्छन्। त्यसैले वेबसाइटलाई अथवा अनलाइनलाई यो रेडियोसँगै यहाँ भएको श्रोता मात्र नभएर त्यो माध्यमबाट प्रभावकारिता कार्यक्रम केही राख्दा यही कार्यक्रमलाई त्यसरी प्रसारण गर्दा अझै उत्तम हुन्छ। वेबसाइटमा समाचारहरू आइरहेका छन्, त्यो धेरैले हेर्न पाउँछन्। बाँकी यो जुन कार्यक्रम भइरहेको छ सार्वजनिक सुनवाई, यो असाध्यै राम्रो छ। यो एउटा सुनौलो के अरे पारदर्शिताको निम्ति सबैको निम्ति राम्रो छ।
विशेष गरी मैले चाहिँ प्रश्नभन्दा पनि आफ्नो सुझाव राख्न चाहन्छु। यो खासै एफएम त मैले पनि सुन्दैन र यो सार्वजनिक सुनवाईमा चाहिँ यो सामुदायिक एफएमले चाहिँ केही कुराहरू चाहिँ गरिदिँदा अझै राम्रो हुन्छ। म एउटा किसान पनि हो र यो कृषि कार्यक्रम खासै चाहिँ मलाई चाहिँ त्योभन्दा पनि उपयुक्त समय चाहिँ किसानको उपयुक्त समयमा राख्नु पर्यो। र अर्को कुरा यो कृषि कार्यक्रममा चाहिँ जुन प्रसारणका विषयवस्तुहरू छन् त्यो चाहिँ एकदम राम्रो छ। त्यसमा पनि अझै चाहिँ यसको विकासको लागि, यसलाई चाहिँ व्यावसायिकरणको लागि, यसलाई चाहिँ बजारीकरणको लागि कुराहरू चाहिँ उठाइदिँदा अझै राम्रो हुन्छ। र विभिन्न क्षेत्रको टिकापुरको समग्र विकासको लागि जुन चाहिँ भइरहेछ असीमित चाहिँ विकास वितरणमा समस्याहरू, यी कुराहरू उठाइदिँदा अझै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र समग्रमा यो कार्यक्रम हेर्दा सामुदायिक एफएमको राम्रै छ, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ र अझै चाहिँ यो सामुदायिक एफएमको चाहिँ अगाडि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, क्षमता विस्तार गर्नुपर्ने आवश्यकता देखिन्छ। अहिले पनि सामान्य चाहिँ एफएम खोल्दा अर्कै एफएम झ्याप्प समात्ने र यो एफएम नलाग्ने चाहिँ समस्याहरू छ, यो चाहिँ सुधार्नुपर्छ भन्ने मलाई लागेको।
यसमा आएका धेरै प्रश्नहरू सामुदायिक रेडियोसँग मात्रै नजोडिकन पार्टीहरू र स्थानीय सरकारसँग पनि जोडेको, स्थानीय सरकारका शाखासँग पनि केही जोडिएको मैले महसुस गरेको छु। त्यो उहाँहरूले पछि आफ्नो भनाइमा राखिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अब अहिलेसम्म हरिकला विकले जुन कुरा सुनाउनु भयो, अब जनयुद्धको अङ्गभङ्ग हो भन्नुभयो, अब बहिर्गमित सेना हो भनेपछि उहाँले केही इन्सेन्टिभ पाएर निस्कनु भएको होला। अङ्गभङ्गको यदि रेकर्ड छ भने त्यो चाहिँ स्थानीय तहले सिफारिस गरेर पाउने जुन उहाँको क्षतिपूर्ति छ त्यो पाइराख्नु पर्ने हो, त्यो कसरी छुट्यो? यदि अहिलेसम्म केही पनि नपाएको हो भने यहाँ चाहिँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, पार्टीका प्रतिनिधिज्यूहरू, नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू पनि भएको यो मञ्च भएको हुनाले उहाँहरूले मार्फत यो चाहिँ जाओस्। र यो जुन हामी यहाँ छलफल गरिरहेछौँ यो सामुदायिक रेडियो टीकापुरको एफएम ब्यान्ड 101 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ र सबै महानुभावहरूले यो स्थलगत पनि सुन्नुभएको हुनाले यसलाई चाहिँ यसरी सम्बोधन गर्दैन म अनुरोध गर्दछु। शुभनाथ देवकोटा सरले भन्नुभएको छ यो सङ्घ संस्था वृद्धि गर्ने कुरा किन अघि बढेन भनेर। अब यो एफएमको सुरुवाती ताका के यसको पूर्व अध्ययन गरिएको थियो, त्यसरी अध्ययन गर्दाखेरि यसमा यो संस्था भनेको जुन यसले उद्देश्य राखेको छ त्यो हेर्दा सेवा प्रदायकहरूको पनि सेवा प्रदायक संस्था बनाउने यसको लक्ष्य भएको हुनाले त्यो अनुसार यो चाहिँ संस्था मात्रै यसको सदस्य बन्ने व्यवस्था छ र दुई थरी संस्थाको सदस्य दुई किसिमले बन्छन्। एउटा चाहिँ थायी सदस्य यसको चाहिँ 50,000 सदस्यता शुल्क एकमुष्ट तिर्नुपर्छ। त्यो तिरेपछि थायी सदस्य जीवनभर यो रेडियो रहन्जेलसम्म त्यसको सञ्चालन, त्यसको नीति निर्माण र त्यसको उपभोगमा 40% छुट पाउने सुविधा यसमा राखिएको छ। अर्को चाहिँ 10,000 रुपियाँको एउटा सदस्यता छ, त्यो चाहिँ 2 वर्षमा फेरि 1-1 हजार तिरेर 2-2 वर्षमा साधारण सभाको बेला नवीकरण गर्नुपर्ने हुन्छ। त्यसरी यसको चाहिँ वैधानिक व्यवस्था छ। त्यसमा आउन चाहने आउनुभएको छ, कसैले प्रयास गरिराख्नु भएको छ, कोही आउने तयारीमा पनि हुनुहुन्छ। यो यसरी अगाडि बढेको छ। आर्थिक नियमावली भनेर भन्नुभयो, यसमा हाम्रो आर्थिक प्रशासनिक नियमावली भनेको छ, एउटैमा छ। आर्थिक प्रशासनिक नियमावली माथि यो सूचीको 2 नम्बरमा छ। हामी त्यही अनुसार नै यसलाई कार्यान्वयन गरिरहेका छौँ। विद्यालय र सञ्चार कार्यक्रम आओस् भनेर भन्नुभएको छ। मैले फेरि पनि अनुरोध गरेँ, यसमा विद्यालय र शिक्षा शाखा जोडेर हामी अगाडि बढ्यौँ भने यो हामी गर्न सक्छौँ। भवनको मूल्याङ्कनमा अलिकति फरक परेको छ। यसमा सुरुको 10 लाख रुपियाँ सांसद विकास कोषबाट आउँदा त्यसको छुट्टै उपभोक्ता समिति बनेर काम गरेको हुनाले त्यसको चाहिँ यो अडिट रिपोर्टभित्र नपरेको हुनाले त्यो 10 लाख चाहिँ छुटेको छ। अब बाँकी भवनको खर्च र हामीसँग भएका उपकरणको मूल्याङ्कन त्यति रहेको जानकारी गराउँछौँ। प्रेम भट्टराईज्यूले वेबसाइट बलियो बनाऊ भन्नुभएको छ, हामी त्यो प्रयासमा पनि छौँ। हामीले वेबसाइटमा पनि बजिरहेको छ, एप्स पनि छ र हामी अहिले फेसबुक पेजमा पनि हामी गइरहेका छौँ। अनि पेजमा हाम्रो अहिले सङ्ख्या 2700 जनाले चाहिँ दैनिक हामीले सेयर गरेको सामग्री कम्तीमा 2700 जनाले हेर्नुहुन्छ। उहाँले सेयर गरेको आधारमा हेर्ने कहिले कहिलेका कार्यक्रम हामीले हेर्दाखेरि अस्ति मात्रै एउटा ललित थापाज्यू यहाँ आउनुभएको छैन, उहाँको विशेष 15 मिनट 18 मिनटको एउटा कुराकानी थियो। त्यो कुराकानी चाहिँ 4 दिनभित्रमा हेर्नेको सङ्ख्या 7800 पुगेको छ। अब झल्याक जुलुक हेर्नेको सङ्ख्या चाहिँ 16-17 हजार पनि त्यसमा देखाउँछ। त्यो हामी त्यसरी मोनिटाइज गरिराखेका छौँ र हामी प्रविधिको माध्यमबाट पनि पुग्न खोजिराखेका छौँ। तर जुन फेसबुक पेजबाट हेर्ने कुरा छ त्यसमा अलि हाम्रो युवाभन्दा पनि वयस्कहरू बढी हुनुहुन्छ। स्कुले केटाकेटीभन्दा कलेजको र सामाजिक सङ्घ संस्था यस्तो अगुवा शिक्षकहरू चाहिँ त्यसमा हुनुहुन्छ त्यो पेजमा। अरू युवा विद्यार्थीहरू त्यसमा अब उहाँहरूको फेसबुक पनि हुँदैन, त्यो चाहिँ नजोडेको कुरा हामी हेरिरहेका छौँ। जितबहादुर सरले भने जस्तै अब हामी दिनभरि बिहानदेखि साँझसम्म रेडियो एकै मान्छेले सुनोस् भन्ने त हाम्रो पनि अपेक्षा होइन।
सुनिदिनु पर्ने भनेको विषय जस्तो उहाँ कृषकको अगुवा हुनुहुन्छ, उहाँले कृषि कार्यक्रम जति सुनेर सहभागी भएर जति हामीलाई सुझाव बेला बेला दिइराख्नुहुन्छ, हामीलाई त्यति भयो भने हामी उत्साहितै छौँ। त्यसका आधारमा हामी थप मेहनत गर्नको लागि तयारै छौँ। अब समग्र गुणस्तर बढाउनको लागि यो सबै पाटोले सघाउनुपर्छ। हामीलाई त्यसका लागि आय स्रोत सपोर्टिभ पार्ट पनि अलिकति बलियो हुनु जरुरी छ। हामी स्टाफ साथीहरूले पनि समाचारको लागि त हप्तामै 2 दिन बस्छौँ, अन्य कार्यक्रमको लागि महिनामा 1 दिन बसेर कम्तीमा अझै अगाडि जाउँ भन्ने प्रयास चाहिँ जारी छ।
प्रश्न भएन कि जस्तो लाग्यो। हाम्रो कृषि कार्यक्रमको समय उपयुक्त भएन भन्नुभएको छ। त्यो समय मैले यहाँ हेर्दाखेरि बुधबार साँझ 7 बजे, साँझ 7 बजे आउँदो रहेछ त्यो कार्यक्रम। उहाँले सायद त्यो अलिक उपयुक्त समय भएन कि भन्नुभयो हुनाले यसको अलि अलि अलि
यसमा यस्तो छ, हामी एकभन्दा बढी कार्यक्रम गर्दाखेरि चाहिँ अर्को कार्यक्रम हामी 8 बजे पनि राखिराखेका छौँ। अब यो कस्तो हुँदो रहेछ भने यो हाम्रो दिन पनि लामो छोटो हुने, अनि हामीले प्रायोरिटीको टाइम दिँदाखेरि हाम्रो साँझको समय भनेको यो 6देखि 8:30को समय प्राइम टाइम हो भने बिहानको चाहिँ हामी 6:30देखि 9को समय राखेका छौँ। त्यसो हुँदाखेरि बिहानको समय पनि कृषकका लागि अब खेतमा जाने समय हुने, फेरि बिहान 8 बजेपछि पनि उपयुक्त नभएको, अनि साँझको चाहिँ अब यो जाडो दिनमा त 7:30 के अरे 7 बजे एकदम उपयुक्त समय हो। अब यो गर्मी दिनमा चाहिँ अब किसानहरू ढिलो घर पस्ने हुनाले चाहिँ अब यो चाहिँ हामीले पनि अलिकति समय मिलाउन सकिरहेको छैनौँ। उपयुक्त समय 7:30देखि 8 हुन्थ्यो, तर त्यो बेला हाम्रो सिआइएनबाट साझा खबर बज्ने हुनाले त्यो समय हामीले दिइरहेका छैनौँ। अब फेरि पनि कुनै दिन अर्को समय उपयुक्त हुन्छ भने हामी कृषक साथीहरूसँग छलफल गरेर यसलाई अर्को समयमा सार्न पनि प्रयास गरौँला।
मालपोत कार्यालयबाट चाहिँ साह्रै पीडित छन्। त्यसको लागि पत्रकारहरूमध्येमा अब त्यसलाई पनि अलिकता उपभोक्ताहरूलाई के कस्तो पर्छ अप्ठ्यारोहरूलाई त्यसलाई पनि मध्यनजर गरेर यसको चाहिँ नि सचेतीकरण गरिदिएको भए राम्रो हुन्थ्यो। त्यही हो।
मलाई ठ्याक्कै यो सामुदायिक एफएमले गरिराखेको गतिविधिमा कमेन्ट गर्नुपर्छ भन्ने कुनै ठाउँ मैले पाएको छैन। यथार्थमा कुरा गर्दा अब यो डराएर अर्थात् बनावटी रूपमा भन्ने भन्दा पनि जुन यस क्षेत्रमा सञ्चारको जगतमा जनतालाई सूचनाको पहुँचमा पुगाउनको लागि यो सामुदायिक एफएमले भूमिका जुन खेलेको छ, असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको मैले अनुभूत गरेको छु। फेरि त्यसमा पनि स्थानीय सरकारहरूसँग, नजिकका स्थानीय सरकारहरूसँग बढी सहकार्य गरेर जुन किसिमले वडादेखि तपाईँको विभिन्न शाखाहरूसँग जोडिएर जुन कार्यक्रमहरू सञ्चालन भएका छन्, यसले हाम्रो कार्यशैली कार्य सम्पादनमा प्रभावकारिता हुनुको साथै यसको व्यवस्थापन पक्षलाई पनि यसले बलियो बनाएको छ। सञ्चार हामीसँग छ। हामी यसको मतलब यो होइन कि सञ्चार यो सामुदायिक एफएम अर्थात् यहाँको अन्य मिडियाको कुरा गर्दा पनि उहाँहरू हामीसँग हुनुहुन्छ र हामीले उहाँहरूलाई सहयोगको रूपमा लिएका छौँ र उहाँ हामीले भनेको जे पनि मान्नुहुन्छ र हामी स्थानीय सरकारले जे गरे पनि उहाँहरूले कमेन्ट गर्नु हुँदैन, हाम्रो कमजोरी औँल्याउनु हुँदैन भन्ने हामीले सोचेका छैनौँ र उहाँहरूले हामीलाई बेला बेलामा सजग पनि बनाउनु भएको छ। बेला बेलामा हामीलाई जनताको अगाडि आफ्ना कुराहरू राख्नलाई आफ्नो मञ्चमा बोलाएर विभिन्न क्वेसनहरू पनि सोध्नु भएको छ। यसले गर्दा हामी अझ बढी जिम्मेवार र बढी दायित्वबोध भएको अनुभूति गरेका छौँ। त्यो भएको कारणले गर्दा म अझ पनि हाम्रो यो सामुदायिक एफएम परिवार लगायत सम्पूर्ण मिडिया कर्मीज्यूहरूमा दुनियाँ धेरै अगाडि छ। हामी जुनसुकै जगत जुनसुकै क्षेत्रमा हो धेरै पछाडि छौँ। विश्वको क्षेत्र सम्पूर्ण प्रगति व्यवस्थापनलाई हेर्ने हो भने त्यो भएको कारणले हामी फेरि यो के अरे सूचनाको जगतमा सम्पूर्ण कार्यशैलीको क्षेत्रमा एकदमै अग्रणी भूमिका खेलिरहेछौँ। सबै कुरा हामीले गरिसक्यौँ, अब हामीले गर्न बाँकी केही पनि छैन भन्ने ढुक्क रहने भन्दा पनि अझ हाम्रो यो सूचना क्षेत्रलाई, यो तपाईँको सञ्चार क्षेत्रलाई कसरी व्यवस्थित बनाउन सकिन्छ, यो सामुदायिक एफएमका पनि गतिविधिलाई अझ तपाईँको सृजनशील अझ सकारात्मक बाटोमा अगाडि कसरी लैजान सकिन्छ र अर्थात् अन्य पत्रकार मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले गर्ने कार्यशैलीहरू अझ व्यवस्थित, अझ सूचना क्षेत्रलाई अगाडि बढाउने किसिमले जनतालाई अझ बढीभन्दा बढी यो सूचनासँग कसरी जोड्न सकिन्छ, किनभने यहाँहरूको विशेष क्षेत्र यो सूचनाको क्षेत्र अथवा यो पत्रकारिताको क्षेत्र भएको हुनाले सबैको मैले धेरै कार्यक्रममा पनि भन्ने गरेको छु, हामी राजनीति गर्ने मान्छे अर्थात् जनप्रतिनिधि होस् या सामाजिक क्षेत्रमा काम गर्ने मान्छे कुनै एक क्षेत्रमा विशेषज्ञ हुँदैन, समग्र क्षेत्रहरू हेर्नुपर्ने हुन्छ, समग्र क्षेत्रसँग जोडिनुपर्ने हुन्छ। हामीलाई शिक्षा क्षेत्रको, स्वास्थ्य क्षेत्रको, अन्य विकास निर्माणको क्षेत्रको अन्य थुप्रै जिम्मेवारी र त्यसको जिम्मेवारी वहन गर्नुपर्ने पनि हुन्छ, थुप्रै क्षेत्रसँग जोडिनुपर्ने हुन्छ। यहाँहरूको क्षेत्र सूचना जगत सञ्चार क्षेत्र भएको हुनाले त्यसमा यहाँहरू विशेषज्ञ हुन सक्नुहुन्छ। जस्तै शिक्षा क्षेत्रमा शिक्षकज्यूहरू विशेषज्ञको रूपमा आउन सक्नुहुन्छ। त्यसैले आफ्नो आफ्नो क्षेत्र हुने हुनाले हामी यहाँहरू सबैको सहयोगबाट कर्ताको रूपमा निर्णय गरिदिने संस्थाको रूपमा भूमिका खेल्न सक्छौँ। त्यो भएको कारणले गर्दा यहाँहरूको विशेषज्ञता हुन्छ। यो विशेषज्ञताबाट अझ मैले अघि भने जस्तै अझ व्यवस्थित र मर्यादित सञ्चार क्षेत्रलाई बनाउनका लागि यहाँहरूको अहम भूमिकाको आवश्यकता छ। हामी नागरिकलाई सुसज्जित बनाउनका लागि यहाँहरूले अपरिहार्य भूमिका खेल्न सक्नुहुन्छ भन्ने कुराको पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। र कहिल्यै पनि सूचना र सञ्चार क्षेत्रले मैले दिने सुझावमा कसैप्रति पूर्वाग्राही, कसैप्रति प्रतिशोधात्मक तरिकाले नआइकन र यथार्थ कुरा के हो भने यो पत्रकारिता क्षेत्र मात्र नभई सम्पूर्ण क्षेत्रमा यो पार्टीगत विचारधारा अन्तर्गतका सङ्घ सङ्गठनहरू छन्। त्यसै अन्तर्गत यो सञ्चार क्षेत्रमा पनि पार्टीगत सङ्गठनहरू भएको कारणले गर्दा प्रेस सङ्गठन अर्थात् प्रेस युनियन यी थुप्रै भएको हुनाले यसरी पनि कुनै तहगत कुनै क्षेत्रबाट पूर्वाग्रही नभइकन विशुद्ध रूपमा मेरो जिम्मेवारी सञ्चार क्षेत्रको जिम्मेवारी हो, हाम्रो जिम्मेवारी सञ्चार क्षेत्रको जिम्मेवारी हो भन्ने किसिमले निष्पक्ष रूपमा जुन भूमिका खेलिराख्नु भएको छ यसलाई निरन्तर रूपमा अगाडि बढाई निष्पक्ष रूपमा सूचना प्रवाह गर्न हुन, कमजोरीलाई औँल्याउन हुन, कमजोरीलाई नढाकछोप गर्न हुन, आफ्नो अनुकूल भएमा ढाकछोप पनि गर्दा हुन्छ, अर्थात् आफ्नो अनुकूल भएन भने कहाँ कहाँ के के गर्छ खोजी खोजी त्यसको कमजोरी पत्ता लगाई लगाई त्यो तपाईँको बाहिर निकाल्ने त्यस्ता गतिविधिहरूमा पनि विवादमा नआउनु हुन अनुरोध गर्दै सत्य तथ्य कुराहरू यो समाज सुधारमा सञ्चार क्षेत्र राज्यको चौथो अङ्गको रूपमा मानेको मानिआएको इङ्गित भएको क्षेत्र भएको कारणले गर्दा यहाँहरूले अझ अहम भूमिका खेल्नुहुनेछ। र यो सामुदायिक एफएमले अझ यो के अरे स्थानीय तह हामी जनप्रतिनिधिसँग बलियो सहकार्य गरेर हाम्रा कमजोरी पक्षहरूलाई सुधार्न र राम्रा पक्षहरूको व्यवस्थित प्रचार प्रसार गर्नमा सहयोग गर्नेछ भन्ने कुराको मैले अनुरोध गर्दै यो सामुदायिक एफएमको उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले आफ्नो भनाइ अन्त गरेँ। हस्, धन्यवाद।
सार्वजनिक सुनवाई कार्यक्रममा सामुदायिक रेडियो एफएम टीकापुरले प्रस्तुत गरेको यो प्रतिवेदन यो आफैमा कुनै कुरा ढाकछोप नगरिकनै अहिलेसम्म आफूले गरेका प्रगति विवरणहरू यसमा छन् र विभिन्न सुझाव दिने क्रममा वक्ता साथीहरूले आवश्यक थप बल पुग्ने गरी महत्त्वपूर्ण सुझावहरू यहाँहरू कहाँ कलेक्सन भइसकेका छन्। मलाई 56, 66, 67 सालको एउटा तितो सत्य हो त्यो मलाई अहिले याद आयो, म यहाँहरूको बिचमा पस्किन्छु। टीकापुर फुलबारी एफएम थियो र यो सामुदायिक एफएम स्थापना कालबाट बामे सर्दै थियो। हामी सायद टीकापुर नगरपालिकाको नगर परिषदमा सञ्चार क्षेत्रलाई कसरी बलियो बनाउने स्थानीय तहमा भनेर ठुलो बहसमा र थोरै बजेट विनियोजन गर्ने परिषदले त्यो अधिकार पाएको हुँदा कहाँ कहाँ पैसा दिने त भन्ने एउटा छलफल चलिरहेको थियो। र त्यतिखेर मोबाइल पनि नयाँ नयाँ, हामीलाई कस्तो मोबाइलको रहर थियो, सबैको हात हातमा मोबाइल थिएन। अब एफएममा बोलाएर हाम्रा दुई शब्द रेकर्डिङ गरेर जनताको बिचमा लिइदिनु अत्यन्तै त्यो त हामीलाई प्लेन चढेभन्दा ठुलो भएको थियो। हेर्नुहोस्, फुलबारी एफएमका रेशमजीले केही हाम्रा नेता साथीहरूलाई बोलाउनु भएछ, साँझ सबलाई पालै पालो बोल्न लगाउनु भएछ। अर्को दिन परिषदमा त हामी सबै पैसा फुलबारी एफएमलाई दिनुपर्छ भनेर बोल्न थाल्यौँ। हाम्रो ठुलो विमति भयो।
होइन, फुलबारी एफएम हो, सूचनाको लागि ठिक छ, सञ्चार माध्यम त हो, तर यो सामाजिक सरोकारको विषय हामी सबैको अपनत्व ग्रहण गर्ने, हामीको आज हेऱ्यौँ हामीले यो 11 जना यसको सदस्य हुनुहुन्छ, हामी सबै प्रत्यक्ष यहाँ नजोडिएका होला, कोही विद्यालयको अभिभावक भएर जोडिएका रहेछौँ, कोही सामुदायिक वनको सदस्य भएर जोडिएका रहेछौँ, कोही अन्य सङ्घ संस्थाको सदस्य भएर त्यहाँबाट हाम्रा प्रतिनिधिहरू यहाँ आउनुभएको छ। अन्तत यो हामी सबैको सरोकारको र सबैको अपनत्व ग्रहण गर्ने र जनताको सूचनाको साँचो पहरेदार यो सञ्चार क्षेत्र भएको हुँदा यो टीकापुर सामुदायिक एफएमलाई सबैले के हो भने आफ्नो ठाउँ र क्षेत्रबाट सकारात्मक सोचका साथ थप यसलाई आगामी दिनमा अगाडि द्रुत गति दिन बढाउन सबैको सहयोग छ भन्ने मैले महसुस गरेँ र म पनि यो सहयोगका लागि एकबद्धता छु भन्ने प्रतिबद्धता पनि यहाँहरूको बिचमा म दिन चाहन्छु। र बाँकी अर्को एउटा भयावह अवस्था छ जो हाम्रो देशमा जगजाहेर छन्। हामीले विश्वास गरेका हाम्रा राजनीतिक सामाजिक क्षेत्रमा अहोरात्र खट्ने, सधैँ जनताको न्यायको पक्षमा वकालत गर्ने हाम्रा राजनीतिक नेताहरू निर्वाचन आउँछ, भाग लिन्छन्, हामी असल नेताको रूपमा आफ्नो गोप्य मतदान जाहेर गर्छौँ, उहाँहरू निर्वाचित हुन्छन्। कोही स्थानीय तहमा होलान्, कोही प्रदेशमा होलान्, कोही सङ्घमा होलान्, सांसद पनि भए, मन्त्री पनि भए, उहाँहरू कुनै न कुनै क्षेत्रबाट हामीलाई प्रशिक्षण दिने नेताको रूपमा पनि हुनुहुन्छ, हामीलाई पनि विभिन्न चाहिँ पार्टीका प्लेटफर्महरूमा प्रशिक्षण दिनुहुन्छ। तर हामी अहिले सरकारको गतिविधिलाई हेर्छौँ भने यो जुन आर्थिकदेखि सांस्कृतिक अपराधको जुन अखडा नेपाल सरकार र नेपाल सरकारको वरिपरि रहेको संरचना जसरी भयावह रूपमा बनेको छ, त्यो एउटा लेभल छ त्यसको, त्यो लेभललाई प्रशिक्षण दिने हाम्रो हैसियत अर्थात् जनताको ल्यागत छैन। उहाँहरू त हामीलाई प्रशिक्षण दिनुहुन्छ, तर उहाँलाई प्रशिक्षण दिने एउटै हामीसँग अस्त्र हो, त्यो हो सञ्चार जगत, त्यो हो मिडियाकर्मी। यदि मिडियाकर्मीले उहाँहरूलाई टाइममा अझै पनि खबरदारी गर्न सकेन, उहाँहरूलाई सही समयमा हामीले लगाम लगाउन सकेनौँ र मिडिया जगत, मिडिया क्षेत्र त्यो पोजिसनबाट ब्याक भइदियो भने देश एउटा ठुलो दुर्घटनामा जाने एउटा अवस्था छ। यो अवस्थाबाट सबै क्षेत्रलाई जोगाउनका लागि मिडिया क्षेत्रको भूमिका नै अहम रहने हुँदा पुनः के हो भने यहाँहरू आफ्नो सबै खाले क्षमताको विकास गरेर यो सामाजिक न्यायदेखि सम्पूर्ण कुराहरूमा यहाँहरू चनाखो भएर एउटा जनताको साँचो सिपाहीको रूपमा काम गर्नुहुनेछ। र म यसका निमित्त मेरो व्यक्तिगत र मेरो पार्टी समाजवादी पार्टीको तर्फबाट सधैँ यहाँहरूको पक्षमा रहने छु भन्ने विश्वास र प्रतिबद्धताका साथ यो सार्वजनिक सुनवाई भव्य र सभ्य रूपमा सफल भएको छ भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
म सामुदायिक रेडियो एफएमको सुरुकालदेखि संस्थापक जस्तै हातेमालो गर्दै आएको व्यक्ति हुँ। तैपनि उहाँहरूले मलाई चिन्नु भएको रहेछ, अब चिनाऊ यो उभिएर भनेर मैले चिनाएको हुँ। र म महिला भएको कारण महिलाहरूका वेदना भन्नको लागि पनि उभिएको हुँ। हामी अहिले महिलाहरू खेलौनाका रूपमा छौँ। जस्तै अहिले क्षेत्र के अरे स्थानीयदेखि प्रदेश र केन्द्रसम्मका यी नेताज्यूहरूलाई समाचार माध्यम यो रेडियो मार्फत उहाँहरूलाई तालिम गराउनु पर्ने नितान्त जरुरी देखेको छु मैले। किनभने हामी जहिले पनि महिलाहरू जति पढे पनि जति लेखे पनि हामी उहाँहरूको बसमा मुनि बस्नुपर्छ। जहिले पनि घरमा त छु, सामाजिक क्षेत्रमा हिँड्दा पनि हामी कहिल्यै सुरक्षित हुँदैनौँ। त्यसैले उहाँहरू जो जो अहिले जित्नु भएको छ उहाँहरूलाई पनि क्रमशः ल्याएर तालिम गराउनु रेडियो सामुदायिक रेडियोले तालिम गराउनु पर्ने मैले महसुस गरेको छु। र हामी महिलाहरूलाई पनि सुरक्षित गराउनको लागि पनि विभिन्न विद्यालय होस्, विभिन्न सार्वजनिक सुनाइ होस्, विभिन्न कार्यक्रममा होस्, ल तपाईँलाई म जागिर लगाइदिन्छु, तपाईँलाई यो काम गरिदिन्छु, ऊ काम गरिदिन्छु भनेर प्रलोभन देखाएर जुन फसाइराखेका छन् त्यसका लागि पनि उहाँहरूलाई एकदम एकदम तालिम दिन नितान्त जरुरी देखेको छु। सबै महिला हामी जस्ता छैनन्। त्यसैले हामी यो रेडियो एफएमलाई जहिले पनि सहयोग गरेका छौँ, गर्ने पनि छु। र यो जग्गा पनि सामाजिक क्षेत्रका लागि यो खड्गबहादुर मन्त्रीले 41 सालमा दिएको नारी शिल्पकलाको जग्गा हो। यहाँहरूलाई के अरे सामुदायिक रेडियो पनि हामी सबैको हो, साझा फुलबारी हो भनेर हामीले दिएका हौँ। हाम्रो प्लट अहिले पनि यो प्लट हाम्रा नारी शिल्पकला नाउँमा नक्सामा छ। त्यसैले हामी सधैँ त यो संस्थाप्रति आबद्ध छौँ। तपाईँहरूले नचिने, यहाँ कर्मचारीले नचिने पनि हामीलाई आफ्नता छ। त्यसैले यसलाई फलोस् फुलोस् भन्नमा सदा सर्वदा उत्तर उत्तर प्रगति होस् भन्ने कामना गर्दछु। प्रत्येक महिलाहरूको रेडियो मार्फत सबैलाई सार्वजनिक गराइदिन अनुरोध गर्दछु। हस्त धन्यवाद। विष्णुदेवी रावल।
हामीले फागुन 3 गते यो पञ्चवर्षीय योजना तर्जुमा गर्ने क्रममा एउटा नयाँ विषयको उठान गरेका थियौँ। राजनीतिक दलहरू भनेको यो वा त्यो आलो पालो शासन सत्ता सञ्चालन गर्ने अत्यन्तै जिम्मेवार सङ्गठन भएको हुनाले उहाँहरूको वडाको नगरको सम्पूर्ण हिसाब किताबहरू पारदर्शी ढङ्गले सार्वजनिक गर्नुपर्छ भन्ने हामीले त्यतिखेर छलफल उठाएको थियौँ। अब त्यो पञ्चवर्षीय योजनामा कहाँनिर बसेको छ, म एकेन्द्रजी मार्फत यो जिज्ञासा को आन्सर चाहन्छु। र सँगसँगै पूर्ववक्ता साथीहरूले भनेको कुरामा मेरो कुनै त्यस्तो असहमति छैन। र 12वटा संस्थाको नाम पढ्ने हो भने यो त 50, 60, 70 हजारभन्दा धेरैको प्रतिनिधित्व यसमा भएको छ। त्यसकारण संस्था मात्रै थपेर यसलाई भोलि चुनावी मैदानको रूपमा लैजानुभन्दा विशुद्ध जो सञ्चारकर्मी साथीहरूले यहाँसम्म पुर्याउनु भएको छ उहाँहरूको मेहनतलाई कदर गर्दै जुन पाटो उहाँहरूले अध्ययन गर्नुभएको छ, हामीलाई सञ्चारको बारेमा त्यति थाहा छैन, उहाँहरूले धेरै मेहनत गरेर यहाँसम्म पुग्नु भएको छ। त बिहान ईश्वरजी दुर्गाजी भन्नुहुन्छ राशिफलमा जेसुकै कुरा लेखिएको भए तापनि आफ्नो दिन कसरी बिताउने हो तपाईँहरूमा डिपेन्ड हुन्छ भन्ने जस्तै यहाँ 12वटा संस्थाहरूमध्ये कतिले सार्वजनिक सुनवाई गर्छन् त? टीकापुर बहुमुखी क्याम्पसले कहिले गर्यो, वीरेन्द्र विद्या मन्दिरले कहिले गर्यो? सदस्यहरूले सार्वजनिक सुनवाई गर्नु नपर्ने, यो सानो इकाइले चाहिँ पर्ने सम्पूर्ण कुराहरू यहाँ 10 लाख उठ्न बाँकी भनेको यो सुतिराख्ने हो, यो उठ्दैन। यसलाई छानेर उठ्नेलाई उठाउने, सुत्नेलाई चाहिँ प्रक्रिया पुर्याएर सुत्न दिने मेरो सुझाव छ। अन्तमा मलाई सायद अलिकति समय बढी दिनुभयो, यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो एफएमले अत्यन्तै सुन्दर काम गरेको छ। यहाँ बस्ने धेरै मान्छेहरूको आवाज धेरै मान्छेले आलो पालो यो एफएमबाट सुनेका छौँ। म असाध्यै धेरै सुन्ने एफएम मध्येको यो सामुदायिक एफएम हो, समुन्नत समाजका लागि समावेशी आवाज। हवस् त, धन्यवाद। भ्रष्टाचार विरुद्धको अभियानमा सहभागी बनाउँ।
ल यो
मेरो नाम निर्मला कडाई। सूचना प्रविधि अभिन्न अङ्ग हो भन्ने हामी सबैलाई थाहा छ। यो सामुदायिक रेडियोले एकदमै प्रभावकारी कार्यक्रमहरू चलाउँछ। महिलाको बारेमा पनि, महिलाका कार्यक्रमहरू पनि, महिला गाउँ गाउँमा ग्रामीण भेगमा बसेका महिलाहरूको आवाज पनि सामुदायिक रेडियोले बजाएको छ। हामी एकदमै खुसी छौँ। र अलिकति मलाई लागेको के छ भनेपछि हाम्रा बालबालिकालाई एउटा यस सामुदायिक रेडियोले बाल कार्यक्रम, प्रभावकारी बाल कार्यक्रम चलाओस्। प्रत्येक विद्यालयका बालबालिकालाई प्रत्येक हप्तामा यो रेडियोमा ल्याएर अन्तर्क्रिया कार्यक्रम पनि गरोस् भन्ने मेरो सुझाव छ। र एउटा मलाई लागेको जिज्ञासा के भनेपछि यो सामुदायिक रेडियो बजाउँदाखेरि अलिकति समस्या छ। अरू एफएम झ्याप्प टिपिहाल्छ, अभिजित बहादुर सरले पनि भन्नुभयो। यसमा अलिकति सामुदायिक रेडियो अलिकति ढिलो छरितो हुँदैन, योमा अलिकति ध्यान दिनुहोला भन्दै यस सामुदायिक रेडियोको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।
अघि हरि भाइले भने जस्तै मलाई याद आयो, महोत्सव गर्ने एफएमले भन्यो, हामीले इलाका प्रशासनमा उपस्थित भयौँ तर त्यहाँ निर्णय हुन सकेन, सिडिओ साहबले रोक्नुपर्छ भनेर हामीलाई आदेश भयो। हामी पनि त्यत्तिकै हतार पतारमा निस्केर त्यहाँबाट आयौँ। त्यो एफएमवालाले तल निर्णय के गरेको भने राजनीतिक दलले यहाँ महोत्सव गर्ने भनेर निर्णय गरेको। त्यसपछि हाम्रो चाहिँ चिठी धनगढीमा जाँदा हामीलाई लगभग लगभग स्पष्टीकरण सोध्नु लाग्यो थियो। त्यसै समयमा म पनि नगरपालिकामा जान्थेँ। पछि हामी अलिअलि चनाखो भएर हामीले तल क्लोजिङ नगरेर ननिस्कने भनेर निर्णय गऱ्यौँ। त्यसपछि सामुदायिक एफएम आयो।
यो सामुदायिक एफएमले असाध्यै जनताको हितमा काम गरेको छ। तर म विज्ञापनको आशमा, विज्ञापनको भरमा यो सामुदायिक रेडियोलाई म के भन्न चाहन्छु भने सामुदायिक भनेपछि यसलाई पैसाको त आवश्यक होला, तैपनि यहाँ नगरपालिका छ, अहिले निर्वाचित सरकार भएकोले प्रदेश छ, केन्द्र छ। हामी बरु अनुरोध गरौँ, यो दिदी बहिनी पाहुना भाइ बहिनीहरू बसेको ठाउँमा यो जो विज्ञापन गर्छ यो विज्ञापनलाई अलिकति सुधार्नुपर्छ। यो नराम्रो विज्ञापन गर्नु हुँदैन भन्ने म अध्यक्ष मार्फत म अनुरोध गर्छु। किनभने म एउटा जिम्मेवारी व्यक्ति र अब यो समाजमा बोल्दै गर्दा अलि पाको उमेर भएकोले मैले भन्नु नहुने कुरा विज्ञापनमा आउँछ। यो चाहिँ सायद एकिन्द्रजी यहाँ अध्यक्षजीलाई थाहा छ। यसलाई चाहिँ हामीले सुधार्नुपर्छ। बरु थोरै पैसा लिने हामी कहाँ भन्नुपर्ने हो, यहाँको वडा अध्यक्ष, यहाँका चाहिँ सबै ठाउँ मेयर, यहाँका नगरपितालाई पनि, यहाँ टीकापुरमा नगरपिता हुनुहुन्छ, उहाँलाई पनि हामी अनुरोध गरौँला यो विज्ञापन खारेज गर्नुपर्छ भन्ने म अनुरोध गर्छु। अर्को कुरा बीबीसी समाचार भनेको म सानो छँदा मेरो घरमा बुवाहरू बीबीसी सुन्थे, असाध्यै महत्त्वपूर्ण समाचार हो। यहाँ मैले पाएँ बीबीसी सातै बार आउँछ भनेर सुने, तर शनिबार र आइतबार बीबीसी आउँदैन। यसलाई पनि सकभर हामीले प्रसारण गर्ने जमर्को गर्नुपर्छ भन्ने म सञ्चार माध्यममा अध्यक्षज्यूलाई म अनुरोध गर्छु। अस्ति 11 गते, 11 महिना 3 गते हामीले महत्त्वपूर्ण निर्णय गरेर यहाँ टीकापुरमा भएका महत्त्वपूर्ण मानिस बसेर लगभग लगभग 5 घन्टा यो एफएमको बारेमा महत्त्वपूर्ण निर्णय भएका छन्। यसलाई कार्यान्वयन गर्यो भने यो सामुदायिक एफएम राम्रोसँग चल्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, अघि एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो भीमराम सरले, यहाँ करोडका सम्पत्ति भएका चाहिँ अध्यक्षहरू, आजीवन अध्यक्ष भएका संस्थाको पनि अडिट भएको हामीले कहीँ सुनेका छैनौँ। यो सानो संस्था, यसमा सार्वजनिक गर्नुपर्ने, बारम्बार अडिट गर्नुपर्ने, वर्षको एक दुई पटक मिटिङ गर्नुपर्ने, यो नगरे पनि हुन्छ जस्तो मलाई लाग्छ। यो 10 लाख रुपियाँ खाने कोही व्यक्ति भए, म पनि राजनीति लगभग लगभग 15-16 वर्ष म सानोतिनो पदमा भए पनि म मेरो पार्टीमा बसेको छु। मेरो चाहिँ बगौता छ भने मेरो नाम सार्वजनिक होस् र कसको चाहिँ बगौता छ, रुपियाँ लिने मान्छेको नाम सार्वजनिक भएन भने यो यस्तै लुक्छ, फेरि दबेर जान्छ। यो सार्वजनिक हुनुपर्छ। अर्को पटक हुँदा 200 400 भए पनि 10 लाख रुपियाँ भनेको सानो होइन भन्ने म यहाँलाई अनुरोध गर्दै अन्त्यमा यो चाहिँ आजको यो सार्वजनिक सुनाइमा यहाँले बोल्नु दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट म यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छौँ। धन्यवाद, नमस्कार, जय नेपाल।
रेडियो टीकापुर एफएमले जुन सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गर्यो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले आफ्नो मात्रै नभइकन टीकापुर क्षेत्र वरपर टीकापुर नगरपालिका, विभिन्न वडाहरू, जानकी गाउँपालिका त्यसका वडाहरू र भजनीसम्म र यो हाम्रो जोशीपुरसम्म सार्वजनिक सुनवाई कार्यक्रम गर्दै हिँड्ने सामुदायिक एफएमले आफ्नै सार्वजनिक सुनवाई कार्यक्रम गरेन भने पक्कै पनि यो आलोचनाको विषय हुन्छ भन्ने कुरा हाम्रो मनमा थियो, उहाँहरूको मनमा पनि थियो होला। यसलाई जसरी गर्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो आलोचनाको विषय बन्दैन होला भन्ने मैले ठानेको छु। जसले अर्काको पारदर्शिताका सन्दर्भमा कुरा उठाउँछ उसले आफ्नै पारदर्शिता पब्लिकलाई भन्दैन भने पब्लिकले प्रश्न चिन्ह खडा गर्छन्। यो सामुदायिक एफएमले बुझेको कारणले म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि चपाई सरले भनेको जस्तै यो संस्थामा आबद्ध विभिन्न सङ्घ संस्थाका साथीहरू जो जो हुनुहुन्छ एकदमै जिम्मेवार हुनुहुन्छ। उहाँहरूले आफ्नो आफ्नो संस्थाको सार्वजनिक सुनवाई गर्नुभएको छ कि छैन त्यसको पनि हुनपर्छ भन्ने कुरा जुन थियो, यसलाई चाहिँ म आजैका दिनबाट यो कार्य समितिमा बस्नुभएका साथीहरूले स्मरण गर्नुहुनेछ र अबको एक वर्षभित्र आफ्नो संस्थाको सार्वजनिक सुनवाई कार्यक्रम गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। यो कार्यक्रममा आएका सुझावहरू जे जति छन् यी सबै सुझाव सकारात्मक छन्। सकारात्मक सुझावलाई कार्यान्वयनका निम्ति म अनुरोध गर्न चाहन्छु। र विशेष गरी अहिले सञ्चार क्षेत्र कस्तो छ भन्दा हामी सबै रिपोर्टर हौँ, हामी सबैको हातमा मोबाइल छ, हामीसँग जताततै आजभोलि अनलाइनको सुविधा छ। हामी सबैले चाहिने नचाहिने समाचारहरू हालिरहेका हुन्छौँ, साभार गरिरहेका हुन्छौँ। समाचार आधिकारिक हो कि होइन भन्ने कुरा धेरै जनताले बुझ्दैनन्। नबुझिकन समाचारहरू सेयर गर्ने परम्पराको विकास भएको छ र हामीसँग यथेष्ट सञ्चारको कानुन पनि नबनिसकेको, भर्खरै भर्खरै सरकारले यो मल्टिमिडिया सार्वजनिक यो नेट इन्टरनेटको सम्बन्धी विधेयक भर्खरै ल्याउने तयारीमा छ, त्यो अझै पास भएको छैन। त्यसैले त्यो पास भयो भने पनि ठुलो जनताले भोलि ठुलो समस्या झेल्न पर्ने परिस्थिति छ। किनभने हामी नेपालीहरूको चेतनाको स्तर कहाँ छ भन्दा हामी धेरै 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 तल छौँ। यो मञ्चमा उपस्थित भएका हामी यो समाज बुझेका मान्छेहरूको सामाजिक चेतनाको स्तर के छ भन्ने कुरा आजको यो रेकर्डेड भित्र फेला पर्छ। हामीले जे कुरा यो रेडियोले लाइभ गरिरहेको छ, यो रेकर्डलाई फेरि एकचोटि हामी आफैले सुन्ने हो भने मेरो चेतनाको स्तर के रहेछ भन्ने कुरा हामीले 5 वर्षपछि यही सुन्दा हामी आफ्नो चेतनाको स्तर आफै बुझ्ने अवस्थामा पुग्नेछौँ भन्ने मैले ठानेको छु। त्यसैले यो एउटा स्कुल हो, यो सामुदायिक रेडियो, यो स्कुलले फेरि पनि यो समाजलाई बुझाउनका निम्ति, पढाउनका निम्ति ठुलो प्रयत्न गर्न पर्नेछ। यसका निम्ति लाग्न, जुझ्न म उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र समग्रमा यो फेरि पनि यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मैले यहाँ अलिक क्लियर पार्नुपर्ने के मात्रै देखेको छु भने हाम्रो धनराज उपाध्याय सरले जुन बिबिसी शनिबार र आइतबार बज्दैन, बज्नुपर्छ भन्नुभएको छ। अब यो चाहिँ बिबिसी अब शनिबार र आइतबार बज्दैन, किनभने बिबिसीले तपाईँहरूले सुन्नुभयो होला, अस्ति भर्खरै मात्रै बिबिसी हिन्दी एक महिना अगाडि मात्रै बन्द भयो। बिबिसी भनेको यहाँहरूलाई थाहा छ, ब्रिटिस बेलायत सरकारले संसारभरिका भाषामा संसारभरिका समाचार दिनको लागि सम्पूर्ण लगानी त्यहाँको सरकारले गर्छ। बिबिसी नेपालीको लागि पनि बेलायत सरकारले बजेट दिन्छ, तर उसले पछिल्लो समय के गर्यो भने अब संसारभरि सरकारहरू भए, सम्पूर्ण क्षमता प्रविधिको विकास भयो र हामीले मात्रै संसारभरिको जिम्मा किन लिने त भनेर बिस्तारै त्यो चाहिँ कटौती गर्दै गएको छ। त्यही कारणले उसले अहिले ट्रायलको रूपमा 2 दिन अहिले काटेको छ। यहाँहरूलाई म जानकारी गराउँ, केही समय पछाडि अब बिहानका बिबिसीका बिहानको 15 मिनटको प्रसारण पनि केही समय पछाडि त्यो कटौती हुँदैछ। यसरी नै अब बिबिसीले संसारभरिका सरकारहरूको जनताको सेवा बेलायतबाट मात्रै गर्न सकिँदैन, आफैले गरून् भनेर चाहिँ उसले चाहिँ त्यो कटौती गर्दै गएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब अरू बाँकी मैले स्टेसन म्यानेजरको हैसियतले यहाँहरूले दिएका सम्पूर्ण सुझावहरूलाई मैले ग्रहण गरेको छु। सकेसम्म हामी यसलाई कार्यान्वयन गर्ने र यहाँहरूको चित्त बुझाउने प्रयास गर्नेछौँ। यति नै, धन्यवाद।
धन्यवाद। यो कार्यक्रम सुनवाईमा चाहिँ दुईजना टिप्पणीकर्ता भनेर हामीले योगेश रावलजी र मिनबहादुर सरलाई जिम्मेवारी दिएका थियौँ। म योगेशजीलाई देखिरहेको छैन, यता शाही सरलाई टिप्पणी राखिदिनु हुन अनुरोध गर्दछु।
आफू जवाबदेही जनताप्रति, श्रोताप्रति, आफ्ना लक्षित वर्गप्रति जवाबदेही हुने जुन एउटा कार्यक्रम राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हुन त सामुदायिक रेडियोले आफ्ना संस्था लगायत स्थानीय सरकारका जवाबदेहिताका कार्यक्रमहरू गर्दै आइरहेको छ, त्यसको निरन्तरताको स्वरूप आफू पनि जवाबदेही हुनुपर्छ भन्ने कार्यक्रम गरेको हो जस्तो मलाई लाग्छ र यसको निरन्तरता पनि पाओस् जस्तो मलाई लाग्छ। र हामी सामान्यतया यो सार्वजनिक सुनवाईको फोरममा जति पनि श्रोता र यहाँ चाहिँ लक्षित समुदायका लक्षित समुदायले जुन कुराहरू गर्नुभयो त्यो साह्रै राम्रो, सामुदायिक एफएमको लागि जवाबदेही, यसलाई अझ थप जनताप्रति, श्रोताप्रति र आफ्ना चाहिँ लक्षित समुदायप्रति जवाबदेही अझै थप दिनहरूमा चाहिँ प्रभावकारी भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा फिडब्याकको राम्रो चाहिँ एउटा प्लेटफर्म भएको छ जस्तो मलाई लाग्छ। र सामान्यतया टीकापुर रेडियोको यो सामुदायिक रेडियोको कुरा गर्ने हो भने यसको वरपर यससित रहेका चाहिँ अन्य रेडियो र सञ्चार क्षेत्रका अन्य संस्थाहरूलाई तुलना गर्ने हो भने वरपर जिल्ला बाहिर आदि इत्यादिमा यो एउटा राम्रो प्रभावकारी रूपबाट चलेको संस्था हो। छोटो समय यसको भौतिक पूर्वाधारको कुरो, यसले चाहिँ आफ्नो ल्यान्ड चाहिँ एक्विजिसन गरेको छ, पहिला भाडामा थियो, अहिले चाहिँ आफ्नै भाडा चाहिँ एउटा अफिस बनाएको छ, यत्रो जनशक्ति छ, ट्रेन्ड म्यान पावर छ योसित। र यति हुँदाहुँदै पनि योसित म नजिक भएर चाहिँ यसमा केही एक दुईवटा कुराहरू पनि मैले विगत लामो समयदेखि अध्ययन गर्ने अवसर पनि पाएको छु। सबभन्दा राम्रो त यो संस्था आर्थिक रूपबाट पारदर्शी छ। यसलाई अडिट गर्ने सरले पनि भन्नुहुन्छ यति सानो संस्था यो आर्थिक रूपबाट पारदर्शी भएकै कारणले गर्दाखेरि यहाँसम्म पुगेको छ है। यो एउटा नमुना हो आर्थिक चाहिँ पारदर्शिताको भनेर भन्नुहुन्छ। र यताकता हामीले पनि हेर्छौँ, देख्छौँ, आय व्ययदेखि लिएर यसको एकाउन्टेबिलिटी जुन छ, फाइनेन्सियल एकाउन्टेबिलिटी, त्यो राम्रो छ, हामीले पनि महसुस गऱ्यौँ। र यति भन्दै गर्दाखेरि अहिलेको सूचनाको प्रविधिले अब हाम्रा यस्ता मिडिया, खास गरेर रेडियो तरङ्ग जो आवाजबाट बाहिर गइरहेछन्, यो आर्थिक रूपबाट दिगो रहन चुनौती छ। अब भर्खरै मात्र सरकारले एउटा श्रमजीवी पत्रकार श्रमजीवी ऐन चाहिँ ल्याएको छ। त्यो अनुसार हामीसित भएका मौजुद कर्मचारीले अहिले वेतन पाएका छन् कि छैन, हाम्रो चाहिँ आय स्रोतको बाटो के हो, यो त चुनौती छ। र यो चुनौतीलाई चिर्दै अगाडि बढ्न सक्ने हो भने यो रेडियो चाहिँ प्रभावकारी रूपबाट अगाडि बढ्न सक्ने धेरै सम्भावना छ। हो, अहिले चाहिँ यो विभिन्न सञ्चारका माध्यमले अघि हाम्रो सम्झना अर्याल म्याडमले भन्नुभयो छ, अहिले चाहिँ रेडियो सुन्ने धेरै कम भइसक्यो। यो रेडियो स्थापना हुँदै गर्दाखेरि रेडियोमा आवाज दिनको लागि कति लालायित हुन्थे र सुन्न कति लालायित आकर्षित थिए, तर अहिले आएर त यो सञ्चारको माध्यम र प्रविधिको कोल्टेसँगै अब श्रोताहरू पनि कम भएको चाहिँ महसुस भएको चाहिँ अवस्था हो। यसैले त्यससित सम्बन्धित रहेर चाहिँ यसले आफूलाई तिखार्न सक्यो भने यो दिगो रूपबाट अगाडि बढ्ला भन्ने चाहिँ मैले पनि अपेक्षा गर्छु। मैले 3 वर्ष अगाडि एउटा सानो अध्ययन गरेको थिएँ, यो समुन्नत समाजका लागि समावेशी भन्ने यो मिसन स्टेटमेन्ट छ यो संस्थाको, यो कति प्रभावकारी छ भनेर एउटा चाहिँ मिनी रिसर्च मेरो आफ्नै शिक्षण संस्थाबाट गरेको थिएँ। त्यसमा मैले 6 दिनको समाचार, 6 दिनको मसित त्यो अहिले भर्खरै चाहिँ हाम्रो रतनजीसित मागेँ मैले, 6 दिनको 63वटा समाचार हेरेको थिएँ मैले, कति चाहिँ समावेशी छ छैन भन्ने। त्यसमा चाहिँ 24वटा समाचार मात्र स्थानीय थियो, स्थानीय वर्ग क्षेत्र समुदायसित सम्बन्धित, बाँकी क्षेत्रीय र राष्ट्रिय समाचारहरू थियो। यसरी भन्दै गर्दाखेरि 38% समाचार मात्र चाहिँ स्थानीय बजेको थियो। यहाँनिर मैले भन्नु खोजेको होइन कि राष्ट्रिय र क्षेत्रीय समाचार सुन्नुहुन्न भन्ने होइन, हाम्रो स्थानीय स्तरको एफएम भनेको नै आज कैलालीमा कति एफएम छन्, उसको क्याचमेन्ट हुन्छ, उसको प्रभाव क्षेत्रहरू हुन्छ र त्यसको अहिले अवस्था के छ भन्ने त अब यसमा आएको छैन। यद्यपि हाम्रो त्यति बेलाको अनुसन्धानको के सुझाव थियो भने 38%बाट कमसेकम स्थानीय समाचार 50% बनाऊ, बाँकी 50% क्षेत्रीय पनि चाहिन्छ हामीलाई, राष्ट्रिय खबरहरू पनि चाहिन्छन् भन्ने थियो। र त्यसै गरेर त्यो समावेशीको सन्दर्भमा यसले प्रयास गरेको छ, तर सीमान्तकृत महिला, बालबालिका, भूमिहीन, अपाङ्ग, दलित तथा अल्पसङ्ख्यकहरूको कार्यक्रम अलिक कमी छ है भन्ने त्यति बेलाको अनुसन्धानले पनि यो कुराहरू ल्याएको थियो। तर अहिले त्यसको अवस्था के हो त्यो त एउटा एउटा समाचारको हाम्रो जस्तो त्यति बेला पनि 16-17 घन्टा चल्थ्यो, अहिले पनि 17 घन्टा चलिरहेको छ। तर चल्ने र बज्ने र उत्पादन हुने कार्यक्रम त्यो समावेशीको स्तरमा पुगेको छ कि छैन भन्ने कुरा हो। यसैले अघि पनि कुरा आयो यहाँ, यो जो सदस्य संस्थाहरू छन् यी संस्थालाई जवाबदेही हुने कार्यक्रम गर्नुपर्छ भनेर 3 वर्ष अगाडि यो रिसर्चले पनि उहाँहरूको स्टेक होल्डरबाट आएको थियो। ठिक छ, टीकापुर नगरपालिका स्थानीय सरकारहरूले उसले जवाबदेहिताका कुराहरूको सन्दर्भमा वडादेखि केन्द्रसम्म गर्छ, बाँकी अरू संस्थाले किन चाहिँ तपाईँको चाहिँ यस्ता जवाबदेहिताका कार्यक्रम नगर्ने, गर्नुपर्छ। एफएमले बाध्य भएर पनि ती जति पनि सदस्य संस्थाहरू छन् उनीहरूको सामाजिक जवाबदेहिता हुने कार्यक्रम उत्पादन गरेर प्रसारण गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो गर्यो भने अझै एफएमको प्रभावकारिता, यसको ग्रेस चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ। र अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने स्थानीय सरकार हामीसित छ, यानि कि अघि हाम्रो वडाध्यक्षजीले भन्नुभयो सरकार हुने बित्तिकै सरकारको भजन र गुणगान मात्र होइन, यो सरकारको तेस्रो चौथो अङ्ग पनि भन्छ। यो आफ्नो धर्म निर्वाह गर्ने क्रममा सरकारसित सहकार्य गरेर अपर्च्युनिटी छ। स्थानीय सरकारले पनि जनतालाई जगाउन खोजेको छ, शिक्षा छ, स्वास्थ्य छ, सुशासनका पारदर्शिताका कुराहरू छन्। स्थानीय सरकारले सामुदायिक एफएम, यहाँ एउटा अहिले यो सामुदायिक होला, यहाँ अरू सङ्घ संस्था, अरू चाहिँ प्राइभेट एफएम, प्राइभेट पत्रिकाहरू पनि होलान्, उहाँहरूसित पनि सहकार्य र योसित पनि सहकार्य गरेर धेरै अवेरनेसदेखि लिएर विविध कार्यक्रमहरूमा सहकार्य गरेर अगाडि बढ्न सक्ने ठुलो सम्भावना छ। र त्यस्तै सङ्घ संस्था अरू चाहिँ त्यहाँ बिजनेस फर्महरू पनि होलान् र यसले आफ्नो मूल्य मान्यता र आफ्नो चाहिँ जति पनि नीति नियम बनाएको छ त्यो अनुसार अगाडि बढ्ने हो भने एफएमले यो आर्थिक रूपबाट पनि दिगो हुन सक्ने सम्भावना छ। सम्भावना मात्र भएन, त्यो चुनौतीलाई चिर्न सक्ने एउटा के अरे टिम स्पिरिट पनि चाहिन्छ। त्यो टिम स्पिरिट उहाँहरूमा छ जस्तो मलाई लाग्छ। यति भन्दै आउँदा दिनहरूमा यो जवाबदेहिताको पार्ट, मिडिया भन्ने बित्तिकै यो आवाज नभएकालाई आवाज सुनाउने, नसुनेका स्वरलाई चाहिँ ठुलो बनाएर सुनाइदिने हो र यो समावेशी भएर अझै ठुलो बनाएर अझै सीमान्तकृत समुदायसम्म पुगोस् भन्ने शुभकामनासहित आफ्नो टिप्पणी यहीँ राख्न चाहन्छु। धन्यवाद।
परिसरमा विभिन्न उहाँहरूले गरेका गतिविधि, नीति तथा कार्यक्रमहरू, आय व्ययका कुराहरू, विभिन्न समाजमा भएका गतिविधिका कुराहरू, सम्पूर्ण कुराहरूको सार्वजनिक गरिसक्नु भएको छ। यहाँ विभिन्न किसिमका सुझावहरू पनि आएका छन्। हामीले पनि टीकापुर नगरपालिकाले र सामुदायिक रेडियोले, टीकापुर नगरपालिकाको न्यायिक समितिले पनि हामीले सूचनासँग पहुँच नभएका, सूचनाबाट टाढा रहेका लक्षित वर्ग र समुदायलाई सूचनासम्म पुर्याउनको लागि र नेपाल सरकारले जारी गरेको संविधानले लक्षित वर्गका हक अधिकारका कुराहरूलाई पनि हामीले न्यायिक समितिले हाम्रो कानुन भनेर सामुदायिक रेडियोसँग समन्वय गरेर हामीले यो प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। हरेक दिन सोमबारको दिन बिहान 7:30 बजे हामीले प्रसारण गरेर न्यायिक समितिले गरेका गतिविधिहरू, काम कर्तव्य र अधिकारहरू र हामीले सम्पादन गरेका कार्यक्रमहरू, नीतिहरू, ऐनहरू, नियमावलीका बारेमा हामीले सम्पूर्ण समुदायमा टीकापुर नगरपालिकाका जनताहरूलाई पनि हामीले सार्वजनिक गरिरहेका छौँ। यसै गरेर हामीले एउटा म के सुझाव दिन चाहन्छु भने सामुदायिक रेडियोलाई पनि हामीले उपभोक्ता हितसँग पनि हामीले टीकापुर सामुदायिक एफएम र नगरपालिकाले पनि हामीले समन्वय गरेर साझेदारीका रूपमा पनि कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रमलाई पनि हामीले जनतासँग प्रत्यक्ष प्रसारणको लागि पनि यो कार्यक्रम पनि एउटा यहाँहरूले एउटा साप्ताहिक रूपमा हुन्छ वा कसरी हुन्छ यहाँहरूले यो समावेश गर्नुहुनेछ भन्ने पनि मैले अनुरोध गरेको छु। र साथै यो कार्यक्रमको अझै योभन्दा अझै उन्नति होस्, प्रगति होस् र समाजमा पत्रकारिता भनेको एउटा सूचना भनेको एउटा ऐना हो, जस्ताको तस्तै सार्वजनिक गरियोस् र सही सूचनाहरू सम्प्रेषण होस् र हामीलाई स्थानीय सरकारले विकास निर्माणका कुराहरू हुन् अथवा हाम्रा गतिविधिमा पनि यहाँहरूले सचेतना गराउने कुरा होस् अथवा हामीलाई सुझाव सल्लाह दिने कुरा होस् अथवा विकास निर्माणका कुरामा हामीले गरेका कामहरूका बारेमा खबरदारी गर्ने कुरा होस्, यथार्थ कुराहरूको बारेमा यहाँहरूले समन्वय गरेर हामीलाई थप सुझाव र सल्लाह दिएर हाम्रा कार्यक्रमहरूका बारेमा पनि यहाँहरूले ध्यान दिनुहुनेछ र सही सूचनाहरू प्रसारण गर्नुहुनेछ र साथै हाम्रा सुशासन एउटा महत्त्वपूर्ण पाटो हो कुनै पनि संस्थाको। सुशासन, इमान्दारिता र हामीले गरेका गतिविधिहरू राम्रा नराम्रा के छन् त्यो बारेमा पनि यहाँले सही आँखाले हेरेर जस्ताको तस्तै उतारिदिएर समाजमा राखिदिनुहुनेछ भन्ने पनि यहाँलाई म शुभकामना दिँदै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
अत्यन्त खुसीको दिन हो। सधैँ अर्काको गतिविधिहरू सार्वजनिक गर्ने संस्था आज आफ्नै गतिविधिहरू सार्वजनिक गर्दैछ, प्रक्षेपण गर्दैछ। यो हाम्रो लागि खुसीको कुरा हो। टीकापुर नगरपालिकाले लामो समयदेखि यो संस्थासँग लामो सहकार्य गर्दै आएको छ। हाम्रा गतिविधिहरू हामी जनतालाई सुनाउने क्रममा, जनतासँग पहुँच दिलाउने क्रममा हामी हाम्रा गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। यद्यपि त्यो विषयमा केही कमजोरीहरू होला। अहिले हामी सबैले छिटो छिटो समाचार ग्रहण गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। अस्ति मात्र प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण भयो। प्रत्यारोपण भइसकेपछि मिनेट मिनेटको समाचार आयो, उहाँको मृगौलाले काम गर्दैछ, उहाँलाई पिसाब भयो, उहाँले खाना खानुभयो, उहाँले अन्य कुरा गर्नुभयो भन्ने खालको समाचार आयो। अब त्यो समाचार हामी यो तरङ्ग मार्फत सुनिरहन हामीलाई त्यति समय छ कि छैन? मैले प्रश्न के गर्न खोजेको भने अब हामीले मिनेट मिनेटमा खबरहरू पाउने साधन र स्रोतहरू, त्यो माध्यमहरू हामीसँग छन्। त्यसैले अब त्यो माध्यमलाई कसरी सहज के अरे पहुँचमा पुर्याउन सकिन्छ, अझ यो तरङ्गलाई कसरी अझ नजिक ल्याउन सकिन्छ, यो विषयमा हामीले केही कुराहरू जोडिनुपर्ने आवश्यकता छ। कतिपय कुराहरू म बिहान न्युज सुन्दै थिएँ, हाम्रो जनतामा एउटा अराजकता छ। ब्राह्मण ट्रेडर्स, ब्राह्मण चौक, के अरे ब्राह्मण चौक भनेर विज्ञापन बज्दैछ यो समाचार। म आज यहाँलाई आग्रह गर्न चाहन्छु, यो व्यक्तिले आफ्नो नाममा आफ्नो चौकहरू निर्माण गर्ने हो भने यो कुरा ध्यान दिनु पर्ला। विगतमा यस्तो आएको थियो, कान्छी बजार चौरा विज्ञापन दिन्छ कसैले। यी कुराहरू अहिले टीकापुर नगरपालिकाले विगतमा के अरे 26वटा केही सडकका नामहरू, केही चौकका नामहरू सार्वजनिकरण गरेको छ।
खडक स्मृति रङ्गशाला भनेर एउटाले चाहिँ रङ्गशालामा नाम लेखिदियो। मैले म त्यहाँ नहुँदा कुरा गरेको थिएँ, यो रङ्गशालाको नाम कसले चाहिँ नामाकरण गर्यो साथी हो? तपाईँहरूले चाहिँ 5 मिनटमा मेटाउनुहुन्छ कि हुन्न, भोलिको के अरे यसलाई मेटाउनुहुन्छ कि हुँदैन यो नाम भनेर मैले त्यहाँ प्रश्न गरेको थिएँ। मैले कुरा के गरेँ भने हामी सार्वजनिक माध्यमबाट प्रसारण हुने सामग्रीहरूको वैधानिकता कति हो, के हो त्यसको वैधानिकता, हामी सामुदायिकसँग जोडेका मान्छेहरू, त्यसैले त्यतापट्टि त्यस्ता कुराहरूमा सामान्य ध्यान दिनु पर्ला भन्ने मेरो आग्रह हो। अर्को कुरा, हामी अहिले नयाँ युगमा छौँ, नयाँ प्रविधिमा छौँ। कतिपय बेला मैले यो एफएमको स्थापना कालदेखि, स्थापनाको पहिलो बैठकदेखि, यसको परिकल्पना गर्नेदेखि आजसम्म म छु, यो कुनै कुनै ढङ्गबाट म यसमा उपस्थित छु। हामीले धेरै कल्पनाहरू गरेका छौँ। सामुदायिकता भनेको के हो भन्ने कुरामै प्रश्न चिन्ह लागेको जस्तो लाग्छ मलाई। धेरै एफएमहरू, अन्य ठाउँका एफएमहरू मैले देखेको छु, 20 जनाले बन्यो, 20 जनाले सेयर हाल्यो, 30-35 जनाले सेयर हाल्यो, अनि त्यो सेयरको नाफा पनि खायो, सामुदायिक पनि भयो। यो सामुदायिक हो कि होइन? यो सामुदायिकको मोडल हो कि होइन? मलाई लाग्छ टीकापुर एफएम दुनियाँ के अरे देशभरिका एफएम मध्येको उच्चतम नमुना हो जस्तो मलाई लाग्छ। मैले मेरो अध्ययनमा सामुदायिक स्तरबाट सञ्चालन भएको, अघि भन्यो हामी लाखौँ लाखौँ मान्छेहरूसँग जोडिएका छौँ। यसको धनराशि हेर्दा अथवा धनराशिको एउटा प्रतिनिधि यहाँ बसिरहँदा यो एउटा प्रतिनिधि बस्यो भन्ने खालको अनुभव कसैलाई हुनसक्छ, तर एउटा सामुदायिक उपभोक्तासँग, सामुदायिक जङ्गलसँग लाखौँ के अरे उपभोक्ता जोडिएका छन् भन्ने कुरा त्यो कतिपय हामीले नबुझ्न सकेको अवस्था पनि छ। यो हामीले स्थापना कालमा पनि कल्पना गरेको कुरा हो। हामी एक एकजनालाई सेयर हालेर यो संस्था चलाउने हो कि अथवा यसमा सामुदायिक प्रतिनिधित्व, त्यति बेला हामीले टीकापुर बहुमुखी क्याम्पसलाई सामुदायिक प्रतिनिधित्वको रूपमा अगाडि बढाएका थियौँ। त्यति बेला के थियो भने त्यहाँ जनताको सहभागिता थियो, जनता त्यहाँ सामुदायिक रूपमा जोडेको थियो, त्यो आवाज त्यो प्रतिनिधित्व भयो भने जनताको प्रतिनिधित्व हुन्छ। त्यसो भए 50,000 रुपियाँ दिउँ भनेर हामी त्यसै संस्थामा बसेका हामी सदस्यहरूबाट पनि त्यो खालको परिकल्पना गऱ्यौँ। अन्य संस्थाहरू त्यस्तै हुन्। त्यसैले यो सामुदायिकताको उच्चतम नमुना हो जस्तो मलाई लागिरहेको छ र हामीले यो गतिविधिहरू यस अगाडि बढाइरहेका छौँ। मैले अघि यहाँसँग आग्रह गरेँ, अब नवीनतम प्रविधिसँग जोड्ने कुराहरू, पल पलका समाचारलाई अगाडि बढाउने कुराहरूसँग हाम्रो प्रविधि जोडियोस्, हाम्रो कर्मचारी जोडियौँ, त्यो दक्षता यो एफएमले हासिल गरोस्। म यही शुभकामना शुभेच्छा व्यक्त गर्दै आजसम्म जुन जनताको मनोभावना जित्न, जनताको के अरे सोचेको कुरालाई समुदाय तक पहुँचाउनको लागि, समुदाय तक पुगाउनको लागि यो समुदाय एफएम जसरी आफूलाई अगाडि बढाइरहेको छ, यसको उच्च कदर गर्दै, उच्च मूल्याङ्कन गर्दै यो कार्यक्रमको पूर्ण सफलता र यो सामुदायिक एफएमको सफलताको कामना सहित यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
यो सार्वजनिक सुनवाई कार्यक्रममा सेवा प्रदायक र सेवा प्राप्त गर्ने सेवाग्राही बीचमा एउटा पुलको रूपमा काम गरेर सहजकर्ताको भूमिका को लागि आग्रह गरेर मलाई पनि सिक्ने केही कुराहरू सिक्ने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँ उठेका सम्पूर्ण कुराहरू लगायतलाई सम्बोधन गर्दै धन्यवाद ज्ञापनसहित यो आजको सार्वजनिक सुनवाई कार्यक्रमलाई समापन गरिदिनु हुन यस सार्वजनिक सुनवाई कार्यक्रम अध्यक्ष टीकापुर सामुदायिक रेडियोका सञ्चालक समितिका अध्यक्ष श्री श्याम खत्रीज्यूलाई म आग्रह गर्न चाहन्छु।
यो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले दिएका सुझावहरू हाम्रो लागि मार्गदर्शक हुनेछन्। यहाँहरूले थुप्रै सुझावहरू हामीलाई सल्लाह स्वरूप यहाँ दिनुभएको छ। हामीले दिनुभएका सुझावहरू, धेरै सुझावहरू हाम्रो पञ्चवर्षीय रणनीतिमा हामीले समावेश गरिसकेका छौँ। बाँकी छुटेका विषयवस्तुहरू फेरि पनि हामी हाम्रो कार्यक्रममा राख्नेछौँ भन्ने प्रतिबद्धता दिन चाहन्छौँ। सामुदायिक एफएम स्थापना भएको छोटो समयमा निरन्तर आफ्नो बस्ने घरदेखि लिएर विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। केही कुराहरूको अभावै अभाव जस्तो हामीलाई महसुस भएको छ। आगामी दिनमा हाम्रो अभिभावक नगरपालिकाले हाम्रो अभावलाई, हाम्रो समस्यालाई बुझिदिनुहुनेछ भन्ने पनि म यहाँ राख्न चाहन्छु। साथै समाज निर्माण अथवा राष्ट्र निर्माण गर्नका लागि हामीले भौतिक निर्माण मात्रैमा ध्यान दियौँ भने अरू पाटाहरू छुट्न सक्छन्। त्यही सन्दर्भमा हामीले सामाजिक विकास र आर्थिक विकासलाई पनि सँगैसँगै लग्यौँ भने हाम्रो समाज रूपान्तरण हुन्छ, देश विकास हुन्छ र समाज अगाडि जान्छ। त्यसैले समाज रूपान्तरणको लागि यो सामुदायिक एफएमको महत्त्वपूर्ण भूमिका छ। यो माध्यमबाट यहाँ विषयहरू धेरै जिज्ञासाहरू उठेका छन्। ती जिज्ञासाको यही सामुदायिक एफएम मार्फत अथवा यस्ता संस्था मार्फत समाधान हुन्छन् भन्ने मलाई विश्वास लागेको छ। जस्तै यहाँ दुर्व्यसनीको कुरा आइरहेको छ। दुर्व्यसनीका सन्दर्भमा सामुदायिक एफएमबाट मात्रै भए पनि हामीले टीकापुर नगरपालिकालाई एउटा दुर्व्यसनी मुक्त नगरपालिका बनाउन सक्छौँ। र त्यस्तै अन्य कुराहरू छन्, जस्तै युवाहरूको विषयमा, जस्तै बालकहरूको विषयमा उहाँहरूले सामुदायिक एफएम सुन्नै पर्ने जस्ता महत्त्वपूर्ण कार्यक्रम जो कि यो गोष्ठीबाट अथवा यो कार्यक्रमबाट नभएर त्यो छुट्टै एउटा हामी भिजन यहाँका बुद्धिजीवी, यहाँका सम्पूर्ण अनुभवीहरूलाई राखेर हामी एउटा त्यो सम्बन्धी युवाहरूले सुन्नुपर्ने, बच्चाहरूले सुन्नुपर्ने, वृद्धहरूले सुन्नुपर्ने, अल्पसङ्ख्यकले सुन्नै पर्ने त्यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू तय गर्न सक्छ एउटा गोष्ठीले। यी गोष्ठीहरूको पनि हामी आयोजना गर्नेछौँ आगामी दिनहरूमा। हाम्रा थुप्रै कार्यक्रमहरू हाम्रो रणनीतिक कार्यक्रममा हामीले समावेश गरिसकेका छौँ। यो समाज रूपान्तरण, टीकापुरलाई नयाँ उचाइ दिने यो अभियानमा यो सामुदायिक एफएम लाग्नेछ र यसका केही बाध्यताहरू छन्, आर्थिक र अरू अरू कुराहरू जोडिएका छन्। हामी नगरपालिकालाई जानकारी गराउनेछौँ। यी कुराहरूलाई नगरपालिकाले सम्बोधन गर्नुहुनेछ भन्ने पनि हामीले यहाँ राख्न चाहन्छौँ। साथै हाम्रो भौतिक निर्माणमा अहिले थुप्रै फेरि हामीलाई आवश्यक एउटा हलको आवश्यकता छ र हामीले यहाँ अगाडि देखिरहेका छौँ। अघि महिला शिल्पकलाको पूर्व अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो जग्गादेखि लिएर उहाँको अफिसको अगाडि हाम्रो एन्टिना छ, त्यो एन्टिनालाई तुरुन्तै हटाउनु पर्ने अथवा कहीँ सार्नुपर्ने हामीलाई बाध्यता छ। यसको लागि खर्च चाहिएको छ र हलको लागि चाहिएको छ। अहिले तत्काल अलि यसको घेरा पर्खाल पनि आवश्यक हामीले देखेका छौँ। यी भौतिक निर्माणका कुराहरू भए। यसको अलावा हामीले जो हाम्रा कर्मचारी साथीहरूलाई 12-12 जना कर्मचारी साथीहरू हुनुहुन्छ, स्टाफ हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सामान्य नेपाल सरकारले तोके अनुसारको न्यूनतम पारिश्रमिक पनि दिन सकेका छैनौँ। सामान्य हाम्रो कार्य समितिले निर्णय गरेर उहाँहरूको तलबको व्यवस्था गरेका छौँ। यसमा पनि समस्याहरू छन्। हाम्रै दाजुभाइ, हाम्रै छोराछोरी यही समाजका मान्छे हुन्, उहाँहरूलाई पनि नगरपालिकाको तर्फबाट केही थप उहाँहरूलाई पनि केही सहयोग गर्यो भने उहाँहरूलाई फेरि हौसला मिल्न सक्छ र फेरि उहाँहरूले खट्नु सक्नुहुनेछ। अहिले 8 घन्टा खट्नुहुनेछ, खटिरहेका छन्, भोलि 10 घन्टा नगरपालिकाको लागि अथवा यो समाज निर्माणको लागि उहाँहरूले पनि योगदान दिनुहुनेछ भन्ने कुरा राख्दै पुनः यहाँहरू यो कार्यक्रममा आइदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा धन्यवाद दिँदै आफ्नो अमूल्य समय दिएर नगरपालिका मेयर, उपमेयर, वडा अध्यक्षज्यू र अन्य राजनीतिक पार्टी, अन्य सङ्घ संस्थाका ज्यूहरू आइदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको समापन भएको जानकारी गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।